सम्भावना छ भन्ने एकातिर, अर्कोतिर लगानी गर्ने र ब्याङ्कले इन्भेस्ट गर्ने बेलामा चाहिँ ए हुँदैन भन्ने, यो खालको किन यो यस्तो, यो के भनौँ यसलाई, अब शब्द पनि छैन होइन, त्यो अलिकति सोचाइमा एक खालको परिवर्तन जरुरी छ कि ब्याङ्कमा पनि, के लाग्छ यहाँलाई?
धन्यवाद। वास्तवमा यो अहिले जुन यहाँले भनेको कुरा चाहिँ हेर्नलाई हामीले केही वर्ष चाहिँ पछाडि फर्केर पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
सहजीकरण गरिदिनका लागि म दिलीप राज भट्टज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद। समृद्धिका लागि सार्थक संवाद सुदूरपश्चिम कचहरीको पाँचौँ सत्र, जो एकदमै महत्त्वपूर्ण सत्र छ। यो चाहिँ आज हामी देखिरहेछौँ निजी क्षेत्रका सम्पूर्ण सरकारद्वारा सर म्याडमहरू यहाँ उपस्थित हुनुभएको छ। अबको यो सेसन भनेको निजी क्षेत्र र लगानी अवसर खोल्ने नीति र अवरोध हटाउने उपाय भनेर हामीले भनेका छौँ। र अबको सेसन किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले जति पनि आवधिक योजनाहरू हेर्छौँ नेपाल सरकारको, त्यसमा एउटा लाइन लेखेको हुन्छ, त्यो आवधिक योजना हामीले रियलाइज गर्नलाई चाहिँ 65% लगानी चाहिँ निजी क्षेत्रको हुनुपर्छ भनिएको हुन्छ, कम्तीमा पनि 65% लगानी। त्यसले गर्दाखेरि निजी क्षेत्रको लगानी नभइकन सरकारको साधन स्रोतले मात्र पनि पक्कै पनि हामीले सोचेका जति पनि परियोजनाहरू छन् त्यो हामी त्यसलाई रियलाइज गर्न सक्दैनौँ। त्यसैले निजी क्षेत्रको लगानी त्यही पनि सुदूरपश्चिम प्रदेशमा नेपालमै समग्रमा हेर्दाखेरि निजी क्षेत्रको लगानी 0.1% भन्दा कम छ भन्छौँ हामी। वर्ल्डभरिको हेर्दाखेरि सुदूरपश्चिम प्रदेश पक्कै पनि केही पछि परेको छ। तर आजको सत्रले गर्दा ती पछि परेका व्यवधानहरू के हुन् र उपायहरू के के हुन सक्छन् भनेर यहाँ हामी एकदमै नीतिगत छलफल गर्नेछौँ। हामीसँग आज प्यानलिस्टमा चाहिँ देशकै मुख्य वक्ताहरू, एकदमै प्रतिष्ठित उद्योगीहरू, सम्मानित पत्रकार सबै उपलब्ध आउनुभएका छ र एउटा गर्वको क्षण पनि छ हामीसँग। र म अब मञ्चमा ढिलो नगरी बोलाउन चाहन्छु सर्वप्रथम आजका प्यानलिस्ट एकदमै अग्रणी श्रद्धेय चन्द्र प्रसाद ढकालज्यूलाई। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ र आइएमई ग्रुपका संस्थापक अध्यक्ष समेत रहनु भएको छ। बागलुङको बलेवा अमलाचौरमा उहाँ जन्मिनु भयो, तर बागलुङ हुँदै उहाँको सुदूरपश्चिमसम्मको नाता छ। अहिले हामी देखिरहेका छौँ कैलालीमा जल्पादेवी केबल कार निर्माणाधीन छ र त्यो उहाँहरूकै ग्रुप आइएमई ग्रुपले निर्माण गरेर अब 2 महिनापछि त्यो सञ्चालनमा रहनेछ। त्यसैले म सरलाई यहाँ एकदमै स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नेपालकै एकदमै रेमिट्यान्स क्षेत्रमा पनि उहाँको ठुलो योगदान रहेको छ र विभिन्न बैङ्किङ, बिमा, ऊर्जा, पर्यटन, सूचना प्रविधि विभिन्न क्षेत्रमा आइएमई ग्रुप र उहाँको समूह एकदमै अग्रसर छ र विगतका दिनहरूमा सुदूरपश्चिम प्रदेशलाई पनि लगानीको थलो उहाँले बनाउन थाल्नु भएको छ। र त्यसै गरी अब म अर्का हाम्रा प्यानलिस्ट श्री वीरेन्द्रराज पाण्डे सरलाई निम्त्याउन चाहन्छु। उहाँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष हुनुहुन्छ र काठमाडौँ जन्मे भएका पाण्डे 3 दशकदेखि निरन्तर निर्माण उद्योगमा हुनुहुन्छ। उहाँ सिभिल इन्जिनियरिङ, आवास र सहरी विकास, सडक तथा पुल, जलस्रोत व्यवस्थापनमा एक अब्बल व्यवसायी र उद्यमी हुनुहुन्छ। र त्यसै गरी उहाँको यो CNI confederation of Nepalese इन्डस्ट्रीले चाहिँ मेक इन नेपालको एउटा क्याम्पेन नै सुरु गरेको थियो, जसले गर्दा नेपालमा उत्पादन भएका वस्तुहरूलाई प्रबोधन गर्ने भनेर उहाँले नीतिगत सहजका नीतिगत कुराहरूमा सरकारले एकदमै झकझकाइराख्नु भएको थियो। त्यसैले गर्दाखेरि हामीसँग यो नेपालकै ठुला भनौँ न निजी क्षेत्रका छाता सङ्गठनहरूका अध्यक्षहरू र पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ। र अब त्यसै गरी प्रदेशका तर्फबाट हामीसँग मान्य नृपबहादुर सुनारलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँ प्रदेश नीति तथा योजना आयोगका सदस्य हुनुहुन्छ र उहाँले त्यहाँ आर्थिक क्षेत्र हुनुहुन्छ। उहाँ विगत लामोदेखि प्रदेशमा निजी लगानी तथा विकास सम्मेलन हामी सफल गर्ने भनेर उहाँ लागिराख्नु भएका छ र विगत पहिले पनि उहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको सल्लाहकारको रूपमा पनि विभिन्न भौतिक पूर्वाधारको आयोजनाहरूमा लाग्नुभएको थियो। र आजको यस सेसनलाई चाहिँ सहजीकरण गरिदिनुको हुनलाई चाहिँ म वरिष्ठ पत्रकार श्री प्रशान्त अर्याल सरलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँ चाहिँ कान्तिपुर पब्लिकेसन अन्तर्गत रहेको नेपाल साप्ताहिकको प्रधान सम्पादक, कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक हुँदै ग्यालेक्सी 4 हुँदै उहाँ नेपाल न्युज डट कमको पनि प्रधान सम्पादक रहिसक्नु भएको छ। सुदूरपश्चिममै जन्मिनुभएका उहाँले चाहिँ राष्ट्रिय पत्रकारितामा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ र उहाँको आजको यस डिस्कसनलाई एकदमै इन्ट्रेस्टिङ हुनेछ भन्ने मैले आशा गरेको छु। र यति भन्दै म यो सेसनको लागि हाम्रो प्रशान्त सरलाई अनुरोध गर्छु। हस्, thank you.
धन्यवाद दिलीपजी। म धेरै लामो कुरा नगरिकन, सेसन अघिको पनि अलिकति लामो भइसकेको छ, हामीसँग समय सीमित छ, त्यसकारणले म सिधै विषय प्रवेश गर्छु।
प्यानलिस्ट भन्दा पनि म चाहिँ अलिकति नेपालीकरण गर्न चाहन्छु यो शब्दलाई, परिचर्चाकार, अलि हाम्रो परिचर्चाकारहरू जो वरिष्ठ परिचर्चाकारहरू हुनुहुन्छ मसँग, हामी आज निजी लगानीको चाहिँ विषयमा अलिकति चर्चा गर्छौँ। अब यो निजी लगानीको कुरा गर्दाखेरि चाहिँ हामीसँग दुईजना निजी लगानीका चाहिँ नायकहरू हुनुहुन्छ भनौँ न यसलाई। अब नेपालमा चाहिँ उहाँहरू नै हो, अहिले चाहिँ भर्खरै एफएनसिसिआईको निवर्तमान हुनुहुन्छ, यहाँहरूलाई थाहा नै छ, अनि उहाँ चाहिँ सिएनआईको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसैले यो यहाँहरूले त काठमाडौँमा बसेर, अब चन्द्र ढकाल सरको त सुदूरपश्चिमसँग एउटा लगानीको नाता पनि जोडिसकेको छ, अब वीरेन्द्र सरको चाहिँ बाँकी नै होला सायद, होइन? काठमाडौँमा बसेर अथवा सङ्घमा बसेर माथि बसेर एउटा इगल आईले चिलले आकाशमा उडेर हेर्दाखेरि कस्तो देख्छ त? तपाईँहरूले सुदूरपश्चिममा चाहिँ खास गरी लगानी किन कम छ? हामी जहिले पनि यहाँ लगानी छैन, निजी क्षेत्रले लगानी गरेन, निजी क्षेत्र लगानी गर्न आउँदैनन् भन्ने जुन हाम्रो एउटा भाष्य बनेको छ, त्यो किन रहेछ? म यो चाहिँ वीरेन्द्रजीलाई सोध्न चाहन्छु पहिले प्रश्न।
हजुर, धन्यवाद यो अपर्च्युनिटीको लागि। निजी क्षेत्रले लगानी गर्ने भनेको लगानी दुई किसिमको हुन्छ, एउटा सरकारले गर्छ, एउटा निजी क्षेत्रले गर्छ। सरकारले गर्दाखेरि अब यो public welfare, social good, education, health, जहाँ चाहिँ अब बाटो चाहिन्छ तर त्यसको इकोनोमिक र फाइनेन्सियल रेट अफ रिटर्न नहुँदाखेरि पनि त्यो चाहिँ सरकारले गर्नुपर्ने एउटा दायित्व हो, त्यो सरकारी प्रोजेक्ट हुनपर्छ। तर निजी क्षेत्रले लगानी गर्न आउँदाखेरि त्यसको रिटर्न के हुन्छ, भाइबिलिटी के हुन्छ, त्यसका पोलिसिजहरू कस्ता छन् र कसरी चाहिँ त्यसको लगानीको प्रतिफल पाउन सकिन्छ, त्यसरी आउँछ। स्वदेशी लगानीकर्ता पनि त्यसरी नै आउने हो र अहिले सरकारले भनिरहेको डायस्पोरा अथवा वैदेशिक लगानी पनि त्यही हिसाबले नै आउने हो। र स्पेसली वैदेशिक लगानी आउनको लागि चाहिँ हामी अरू देशहरूसँग पनि कम्पिट गरिराखेका हुन्छौँ। स्वदेशी लगानी आउँदाखेरि पनि हामी यहाँ विभिन्न प्रदेशहरू छन्, विभिन्न निकायहरू छन्, त्यहाँसँग हामी कम्पिट गर्छौँ। कुन सेक्टरमा कुन ठाउँमा के चाहिँ मैले बेनिफिट बढी पाउँछु त्यहाँ जाने हो, त्यो हिसाबले चाहिँ हुन्छ। र अब यो स्पेसली सुदूरपश्चिम प्रदेशको केसमा हामीले अपर्च्युनिटीहरू धेरै देखेका छौँ। अब भर्खर अब हाम्रो चन्द्र सरको प्रोजेक्टले पनि धेरै इकोनोमिक एक्टिभिटीलाई के के गर्ला र सँगसँगै अरू अपर्च्युनिटीहरू पनि छ, तर त्यसको भाइबिलिटी, रेट अफ रिटर्न त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसमा यो सङ्घीयताको ब्युटिफुल पक्ष भनेकै एउटा हरेक प्रदेशले आफ्नो सेक्टरमा कम्पिट गरेर, पोजिटिभ कम्पिटिसन गरेर लगानीकर्ताहरूलाई के सुविधा दिन सकिन्छ र कसरी लगानी आकर्षित गर्न सकिन्छ भन्ने काम गर्ने पनि हो। र अब एक्ज्याक्टली यहाँ किन आएन भन्ने कुरामा अब धेरै कुराहरू हुन सक्छन् होइन, तर त्यसको अपर्च्युनिटी हामीले देखाउन नसक्नु अथवा त्यो खालको चाहिँ अब आकर्षण हामीले आकर्षण गर्नुपर्ने हो। अब यो यस्तो किसिमको फोरमले पनि त्यसलाई सपोर्ट गर्छ होला। फेरि पछिको डिस्कसनमा अरू थप कुरा गरौँ न।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
म यही प्रश्नमा अलिकति चन्द्र ढकालजीलाई खास गरिकन लगानी आउन सकेन भन्ने हाम्रो एउटा धारणा अघि मैले पनि भने एउटा भाष्य बनिसकेको छ, तर यहाँले लगानी गर्नुभयो, के कारणले लगानी आउन नसकेको रहेछ र के कारणले तपाईँ आउनुभयो, अलिकति खुलाइदिनुहुन्थ्यो कि?
धन्यवाद प्रशान्तजी। सर्वप्रथम त यो आजको जुन यो कार्यक्रम आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो माननीय पूर्व मन्त्रीज्यू, वास्तवमा हाम्रो नरेश शाहीज्यूले चाहिँ धेरै नै यो कार्यक्रमको लागि धेरै पहिलादेखि जुन मलाई आउनै पर्छ भनेर भन्नुभएको थियो। वास्तवमा त्यो हिसाबमा पनि म वास्तवमा यो आजको कार्यक्रममा एटेन्ड चाहिँ भएको कुरा म राख्न चाहन्छु। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू र आदरणीय व्यवसायी साथीहरू, सर्वप्रथम म के भन्न चाहेँ भने अघि प्रशान्तजीले भने जस्तै माथिबाट चाहिँ जस्तो चिल चाहिँ उड्दाखेरि चिलले के देख्छ, परेवा उड्दाखेरि परेवाले चाहिँ के देख्छ भने जस्तै वास्तवमा व्यापारीहरूले चाहिँ के देख्छ भने व्यापारीले चाहिँ वास्तवमा त्यो सबै चिजहरू त्यो चिलले देख्ने पनि देखिरहेको हुन्छ, परेवाले देख्ने पनि देखिरहेको हुन्छ। यसको मतलब चाहिँ यो सुदूरपश्चिम प्रदेश चाहिँ आज म चाहिँ व्यावसायिक चाहिँ हिसाबले यति सम्भावना चाहिँ छ, यति अपर्च्युनिटी छ, त्यो वास्तवमा मैले एउटा चाहिँ सानो उद्योग वाणिज्य महासङ्घको हाम्रो चुनावको क्रममा भन्नाले ग्रुपमा चाहिँ घुम्ने क्रममा चाहिँ एकजना साथी चाहिँ सँग चाहिँ हामी सँगै थियौँ। उहाँ चाहिँ त्यो क्रसरको काम गर्नुहुन्थ्यो कि, अनि क्रसरको काम गर्नुहुन्थ्यो। एउटा सायद अब यो कर्णालीकै चाहिँ भन्नाले उसमा आइपुग्दाखेरि हो कि के हो, उहाँले चाहिँ ओहो कस्तो राम्रो चाहिँ सामान भन्नाले त्यो मेटेरियलहरू कङ्क्रिट बालुवाहरू रहेछ भनेर भन्नुभएको थियो। त्यो भने जस्तै एज म उसको चाहिँ हिसाबले चाहिँ भन्दाखेरि जस्तो अब हामी मलाई लाग्छ एज अ इन्भेस्टर म चाहिँ उद्योग वाणिज्य महासङ्घको भर्खरै मात्र चाहिँ भन्नाले निवर्तमान चाहिँ अध्यक्षको चाहिँ हिसाबले, एज अ इन्टरप्रिनियरको चाहिँ हिसाबले, म चाहिँ ब्याङ्क वित्तीय संस्थाको एउटा चाहिँ चेयरम्यानको पनि हिसाबले वास्तवमा यहाँ धेरै नै चाहिँ सम्भावना चाहिँ छ। जस्तो यहाँले हेर्नुभयो भने हामी जुन बोर्डरको हिसाबले पनि वास्तवमा 1-1.5 घन्टा 2 घन्टाको चाहिँ बिचमा हामी भन्नाले भारतको चाहिँ ठुलो जनसङ्ख्यासँग चाहिँ जोडिएको चाहिँ छौँ। चाहे यहाँ चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङ गर्ने चाहिँ कुराहरू भनौँ, चाहे हाम्रा चाहिँ जडीबुटीलाई चाहिँ प्रशोधन चाहिँ गर्ने कुराहरू भनौँ, चाहे टुरिज्मकै चाहिँ कुरा गरौँ, साँच्चै नै चाहिँ भन्नाले चाहिँ सम्भावना छ। त्यही हिसाबले नै वास्तवमा हामीले अहिलेसम्मको सबभन्दा ठुलो एउटा एम्बिसियस प्रोजेक्ट चाहिँ वास्तवमा हामीले यहाँ सुरु गरिरहेछौँ। मैले हाम्रो प्रदेशको उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हाम्रो पुष्पजी, जुन यहाँ धनगढीको चाहिँ पहिलाको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, वास्तवमा हामीहरूले हेरिराखेको चाहिँ छौँ। यहाँ चाहिँ जहाँ हेऱ्यो त्यहाँ अपर्च्युनिटी चाहिँ छ। तथापि वास्तवमा यो चाहिँ इन्भेस्टरको हिसाबले पनि पछाडि चाहिँ परेको चाहिँ हो। मलाई के लाग्छ भने यी हाम्रा चाहिँ सुरुवाती चाहिँ आयोजनाले चाहिँ अब चाहिँ यो वास्तवमा चाहिँ सुदूरपश्चिमको जुन एउटा चाहिँ सम्भावना चाहिँ छ हरेक एरियामा। यहाँले अगाडि चिलको कुरा गर्नुभयो, चिलले देख्ने कुरा, परेवाले देख्ने कुरा, एज अ इन्भेस्टरको चाहिँ हिसाबले वास्तवमा यो सबै एरियामा चाहिँ इन्भेस्टमेन्ट चाहिँ आउँछ। डेफिनेटली यसमा चाहिँ के छ भने अब माननीय सदस्यज्यू हुनुहुन्छ, अब सरकारको चाहिँ पोलिसी चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ। पोलिसीमा चाहिँ भन्नाले सहजीकरण भयो, पोलिसी चाहिँ जनरली चाहिँ के छ भने यहाँले हेर्नुभयो भने वास्तवमा हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ परम्परा चाहिँ कस्तो देखिन्छ भने यो व्यवसायीहरूको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँलाई सहजीकरण गर्नु भनेको व्यवसायीले चाहिँ व्यवसाय गर्ने र व्यवसायीले पैसा कमाउने मात्र भन्ने एउटा ब्याक अफ the mind त्यस्तो छ। त्यो रियालिटीमा चाहिँ होइन। त्यसले व्यवसायले चाहिँ व्यवसाय सुरु गर्ने भनेको त्यसले रोजगारी सिर्जना गर्ने हो, त्यसले चाहिँ रेभिन्यू क्रिएट गर्ने हो, त्यसले चाहिँ पूर्वाधार चाहिँ बनाउने हो, त्यसले चाहिँ आम पब्लिकलाई चाहिँ एउटा सहज हिसाबको चाहिँ सर्भिस दिने भएको हुनाले वास्तवमा एज अ निजी क्षेत्रको हिसाबले हेर्दाखेरि धेरै नै सम्भावना चाहिँ छ। यसमा चाहिँ पोलिसी मेकरहरूले इन्भेस्टरलाई इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने हिसाबको चाहिँ वातावरण चाहिँ बन्यो भने छोटो समयमा धेरै काम गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। अघि यहाँले भन्नुभयो एक वर्ष पनि भएको छैन, हेर्नुहोस् है, हामीले त्यो एक महिना जति बाँकी छ, 11 महिना भयो, 11 महिनामा त्यत्रो प्रोजेक्ट हामी कम्प्लिट गर्ने अवस्थामा चाहिँ छौँ। त्यसले गर्दाखेरि साँच्चै अपर्च्युनिटी चाहिँ छ। पोलिसीको हिसाबले सरकारको तर्फबाट, चाहे प्रदेश सरकार भनौँ, केन्द्र सरकार भनौँ र स्थानीय सरकारको तर्फबाट र पोलिसी मेकरहरूको तर्फबाट सपोर्ट भयो भने छोटो समयमा धेरै काम गर्न सकिन्छ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो। धन्यवाद।
हजुर, अहिले फेरि अर्को प्रश्नमा आउँला। म नृपजीलाई, प्रदेश नीति आयोगको सदस्य, यो अहिले उहाँले चाहिँ जुन कुरा गर्नुभयो नि, लगानी ल्याउँदाखेरिको नीतिगत कुराहरू, कहाँ कहाँ अप्ठ्यारो छ, कहाँ कहाँ फुकाउनु पर्ने छ अथवा कहाँ कहाँ सजिलो छ, अब यहाँले अहिले अनुभव गर्नुभएको जस्तो मैले खालि उहाँको लगानीसँग सन्दर्भ किन जोडेँ भने हामीलाई चाहिएको त यस्तै लगानी हो अहिले सुदूरपश्चिममा। यो अनुभवसँग जोडेर हेर्दाखेरि चाहिँ कहाँ कहाँ गाह्रो साँगुरो रहेछ, तपाईँहरूले नीतिगत रूपमा चाहिँ के के अप्ठ्यारा रहेछन्, उहाँहरूलाई कहाँ हडल छ, कसरी फुकाइदिनु पर्नेछ, अथवा प्रदेशले भन्दा सङ्घले गर्नुपर्नेछ कि स्थानीय तहमा जानुपर्नेछ कि के छ, अलिकति यो नीतिगत कुराहरूमा अलिकति प्रकाश पारिदिनु न।
धन्यवाद वरिष्ठ पत्रकारज्यू। सुदूरपश्चिम फाउन्डेसनको आयोजना र प्रदेश नीति योजना आयोगको समन्वयमा हिजोदेखि प्रारम्भ भएको समृद्धिका लागि सार्थक संवाद सुदूरपश्चिम जुन कचहरी छ यसको प्यानलिस्टमा हुनुभएका दुईजना नेपाल उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष र सिएनएका अध्यक्ष जो निजी क्षेत्रका मधुर्ने व्यक्तित्व हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित मन्त्रीज्यू, उद्योग वाणिज्य सङ्घसँग आबद्ध सबै आदरणीय उद्योगी व्यवसायी र प्रदेश सरकारका विभिन्न मन्त्रालय र सहभागीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार पनि गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, किनभने हामी यो कार्यक्रमको समन्वयकर्ताको भूमिका प्रदेश नीति तथा योजना आयोगले लिएको छ। अघि दुईजना व्यक्तित्वहरूले जुन कुरा उठाउनुभयो यो निकै गहन र निकै महत्त्वपूर्ण प्रश्न छ। अझ तपाईँले गर्नुभएको प्रश्न, हामीले प्रदेश सरकारले कसरी लगानीलाई भित्र्याउन सकिन्छ, कसरी प्रदेशमा भएका हाम्रा अपार सम्भावनाहरूलाई कसरी यसलाई साँच्चै के अरे सम्भावनालाई समृद्धि, खालि सम्भावना देखेर मात्रै समृद्धि हुँदैन। यदि यो सम्भावनालाई लगानीमा र लगानीलाई उत्पादनमा र उत्पादनलाई रोजगारीमा रूपान्तरण गर्ने होइन भने हामी कहीँ पनि सार्थकतातिर पुग्दैनौँ भन्ने हाम्रो निचोड भएपछि हामीले नीति संरचनालाई केही न केही रूपमा बदल्न पर्छ, निजी लगानी मैत्री बनाउनुपर्छ भन्ने सन्दर्भमा हामीले लगानी तथा विकास सम्मेलन गर्ने भनेर त्यसको सुरुवात गऱ्यौँ र त्यसको सुरुवातमा हामीले प्रदेशमा भएका केही ऐनहरू कानुनहरूलाई कसरी लगानी मैत्री बनाउन सकिन्छ भन्ने सन्दर्भमा केही वर्कआउट पनि गऱ्यौँ। अब अहिलेसम्म हामीसम्म निजी साझेदारी PPP कानुन पनि प्रदेशमा रहेनछ र हामीसँग FDI ल्याउने कानुन पनि प्रदेशमा रहन्छ, त्यो चाहिँ सङ्घीय सरकारसँग रहेछ। र अर्को हामीसँग जग्गा उपलब्ध गराउने कानुन पनि हामीसँग अथवा जग्गा उपलब्ध गराउने अधिकार पनि सङ्घीय सरकारको रहेछ। यी थुप्रै कानुनी र संस्थागत संरचनाहरूलाई के अरे नबदलिकन प्रदेशमा निजी क्षेत्र आउँदैनन् भन्ने हामीले महसुसीकरण गरेर हामी धेरै पटक उहाँहरू दुवैजनाहरूसँग पनि काठमाडौँमा हामी प्रदेश सरकारका तर्फबाट लगानी सम्मेलनको प्री सम्मेलनका रूपमा काठमाडौँमा पनि गएर उहाँहरूसँग बसेर कहाँ कहाँ नीतिगत हडलहरू छन् र ती नीतिगत र संरचनागत हडलहरूलाई कसरी के अरे हामीले निराकरण गर्न सक्छौँ ताकि निजी क्षेत्र फ्रेन्डली कसरी प्रदेशको कानुनहरू अथवा सङ्घीय कानुनहरूलाई निर्माणका लागि प्रेसर गर्न सक्छौँ भनेर हामीले त्यसमा अलि उहाँहरूसँगै बसेर पनि हामीले थुप्रै गऱ्यौँ। अझ उद्योग वाणिज्य महासङ्घले हामीलाई प्रदेशको लगानी तथा विकास सम्मेलनलाई सहज होस् भन्नका लागि यी नीतिगत र कानुनी कुराहरू प्रदेशले पनि संरचनागत रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले हामीलाई दिनुभयो। त्यसै गरी सिएनआईले पनि हामीलाई तपाईँहरूका प्रदेशमा रहेका विद्यमान कानुनहरूलाई हामीले यसरी के अरे सर्ट आउट गर्ने हो भने निजी क्षेत्र आउँछ भन्ने कुराको पनि हामीले त्यो के अरे दस्तावेजहरू हामीले प्राप्त गरेका छौँ। हामीले यद्यपि जेनजी आन्दोलन नभएको भए प्रदेश सरकारको के अरे विभिन्न ऐनहरू कानुनहरू हामीले प्रदेश सरकारको संसदमा लैजानुपर्ने केही कानुनहरू थिए, ती संसदमा लैजानुपर्ने कानुनहरू जेनजी आन्दोलनका कारणले लिन सकेनौँ। यद्यपि हामीले त्यसलाई ड्राफ्टका रूपमा लिएका छौँ। विशेष गरी निजी क्षेत्रलाई आकर्षण गर्न PPP कानुन हामीसँग थिएन, सहलगानी कानुनहरू हामीसँग थिएन र अरू हाम्रा उद्योग व्यावसायिक ऐनहरू छन्, ती औद्योगिक व्यवसायी ऐनहरू र विशेष गरी सुदूरपश्चिम प्रदेशको औद्योगिक ऐन र साझेदारी व्यवसाय ऐन छ, यसलाई अलिकति नीतिगत रूपमा यसलाई केही परिवर्तन गर्नुपर्छ भनेर कहाँ कहाँ हडलहरू छन् भन्ने कुरालाई हामीले फाइन्डिङ गरेका थियौँ र त्यो कुरा पनि हामी के अरे उहाँहरूसँग बसेर हामीले लामो सेयर पनि गरेका छौँ। त्यसैले उहाँहरू दुईजना पनि त्यसमा विज्ञ हुनुहुन्छ र प्रदेश सरकारले पनि ती कानुनहरूको तर्जुमा गर्ने कुरा अगाडि बढाएको छ। र अर्को कुरा हामीसँग अहिले पनि पूर्वाधारहरूको पर्याप्तता छैन। हामीले अहिले हामीसँग भएको पूर्वाधारले निजी क्षेत्रलाई आकर्षण गर्ने टाइपको छैन। यद्यपि प्रदेश सरकारले, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार तिनटै सरकार मिलेर हामी पूर्वाधारहरू तयारी गर्ने कुरा र कानुनी रूपमा हडल भएका कुराहरूलाई समाधान गर्ने कुरातिर हामी लागेका छौँ र हामी निरन्तर रूपमा उद्योग वाणिज्य महासङ्घ सिएनआईसँग पटक पटक हामीले संवाद पनि गरेका छौँ, उहाँहरूको अफिस पनि गएका छौँ, उहाँहरूले हाम्रा लागि कार्यक्रमहरू पनि आयोजना गरिदिनु भएको छ। त्यसैले निजी क्षेत्र मैत्री कानुन बनाउने कुरामा नीति योजना आयोग प्रदेश सरकार लागेको छ। अझ लगानी सम्मेलन मार्फत सबै हडलहरू अन्त्य गर्नुपर्छ भन्ने कुरामा हाम्रो सोच छ र त्यसलाई अब अहिले नयाँ सरकार आएको छ र त्यो नयाँ सरकारको पिएमसँग कुरा गरेर, प्रधानमन्त्रीसँग कुरा गरेर मुख्यमन्त्रीज्यूले लगानी तथा विकास सम्मेलनलाई अगाडि बढाउने कुरा गर्नुभएको छ। त्यो मार्फत यी सबै समस्या समाधान हुन्छ। धन्यवाद।
धन्यवाद निर्भयजी। म फेरि वीरेन्द्रजीमा आउँछु। यो खास गरिकन सिएनआईसँग आबद्ध उद्योगीहरूलाई अथवा समग्र सबै उद्योगीलाई यहाँहरूले दिनुभएको सुझावहरूको आधारमा के के गर्यो भने सुदूरपश्चिममा चाहिँ उद्योगीहरू आउँछन् होला त? के के चाहिँ प्रोत्साहन दियो भने, के गर्यो भने चाहिँ उद्योगीहरू चाहिँ यहाँ लगानी गर्न आउँछन् होला त? के भन्नुभएको छ यहाँहरूले उहाँहरूसँगको छलफलमा, प्रदेश सरकारसँगको कुराकानीमा?
हामीले अब एउटा त नेसनल लेभलमा हामीले काम गर्छौँ, त्यसमा पोलिसीको प्रेडिक्टेबिलिटी, क्ल्यारिटी र अब त्यो नियम कानुनको चाहिँ एउटा सजिलो झन्झटमुक्त चाहिँ त्यो प्रोसेस भयो भनेदेखि एउटा आकर्षण हुन्छ र त्यो सँगसँगै बजार, त्यसको अब कनेक्टिभिटीदेखि धेरै धेरै अवयवहरू हुन्छन् जसले चाहिँ लगानीकर्तालाई आकर्षित गर्न सक्छ। सुदूरपश्चिम प्रदेशमा पनि यो चाहिँ एउटा एकदम स्ट्राटेजिक इम्पोर्टेन्स भएको एरिया जस्तो लाग्छ मलाई। अब दुइटै हाम्रो मित्र राष्ट्रहरू, बोर्डरसँगको कनेक्टिभिटी र हरेक हिसाबले र यो दक्षिणतिरको जुन म्यासिभ एफ्लुएन्ट पपुलेसन छ त्यो सबै कारणले गर्दाखेरि यो चाहिँ सम्भावना भएको क्षेत्र हो जस्तो लाग्छ। अब यसमा अब अहिले बिस्तारै ग्रेजुअली हाम्रो वीरगन्जतिरबाट वीरगन्ज बाह्र प्रसादतिर हुँदै अब बुटवलको क्षेत्र हुँदै अब यतातिर बिस्तारै बढ्ने क्रम पनि छ र सँगसँगै अब इन्डियाको साइडमा ठुल्ठुला औद्योगिक क्षेत्रहरू रुद्रपुर लगायतका औद्योगिक क्षेत्रहरू त्यहाँ इस्टाब्लिस भएको र त्यहाँको इन्डस्ट्रियल इकोसिस्टममा चाहिँ हाम्रो औद्योगिक व्यवसायहरू पनि त्यसको एउटा पार्ट भएर आउन सक्ने सम्भावना छ। र हामीले अब हाम्रो उद्योगीहरूलाई हामीले त्यही भन्छौँ, अब यो यहाँको कनेक्टिभिटी पुलहरूको कुराहरू अलिअलि बिस्तारै बिस्तारै त्यो पूर्वाधारहरू पनि बन्दै गएको अवस्था छ र यहाँको प्रदेश सरकारले त्यो इनिसिएटिभ लियो, त्यही अनुसारको पोलिसिजहरू बन्दै गयो भनेदेखि हामीले डेफिनेटली यो चाहिँ उद्योग भनेको अब स्ट्यान्ड अलोन विषय होइन, हामी चाहिँ कुनै न कुनै इकोसिस्टमको पार्ट बन्नुपर्छ र भारतको जो जसरी चाहिँ औद्योगिकरण अगाडि बढिरहेको छ र हाम्रो छिमेकी एरियामै त्यसलाई जसरी आएको छ त्यसमा चाहिँ पार्ट हुनसक्छ भन्ने एउटा छ। र सँगसँगै अरू अरू थुप्रै हाम्रो चाहिँ सम्भावनाहरू हामीले देखेका छौँ र भनेका पनि छौँ, यहाँ हामी सबैलाई थाहा नै छ। त्यसमा अब यो जडीबुटी त्यो टुरिज्मका कुराहरू भए, अब एनर्जीका विषयहरू भए, यी सबै कुराहरूमा चाहिँ लगानी गर्न सक्ने सम्भावना रहन्छ। र हाम्रो धेरै साथीहरूले अब यो जेनजी मुभमेन्टभन्दा अगाडि केही साथीहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु पनि भएको थियो, अब सायद यतातिर जानुपर्छ होला भनेर हामी यो यहाँको सरकारसँग मन्त्रालयसँग हाम्रो गहन सहकार्यमा छलफलमा पनि छौँ र हामीले जहिले पनि प्रमोट गर्छौँ यो जहाँ चाहिँ धेरै काम भएको छैन, जति अगाडि बढेको छैन त्यहाँ बढी अपर्च्युनिटी हुन्छ, त्यहाँ जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ प्रमोट गरिराखेका छौँ।
धन्यवाद। चन्द्रजीलाई म एउटा प्रश्न, यो खास गरी झन्झटिलो प्रक्रिया हामीले अब यो काठमाडौँमा पनि धेरै नै सुनिराखेको, असाध्यै धेरै होइन। अब यो खास गरी हामी यो सुदूरपश्चिम प्रदेशको हिसाबले कुरा गर्दाखेरि प्रदेशको सन्दर्भ कन्टेक्स्ट चाहिँ त्यही नै आउने भयो। यहाँले गर्नुभएको जुन अहिले चिसापानीको राजकाँडा केबल कार छ, त्यो आउँदाखेरि कुन खालको कति हर्डल तपाईँले खेप्नु पर्यो यहाँसम्म आइपुग्दाखेरि, थोरै त्यसको बताइदिनुहुन्छ, अलि सबैलाई यो चाहिँ काम लाग्न सक्छ भन्न सकिने जति।
हस्, धन्यवाद। सर्वप्रथम त यो खास गरेर यो नयाँ उद्योग धन्दाहरू सञ्चालन चाहिँ गर्ने चाहिँ प्रक्रियामा प्रक्रियागत चाहिँ जुन एउटा चाहिँ हडल्सहरू छ नि, त्यो नै वास्तवमा मुख्य हडल्स हो भन्ने लाग्छ होइन। मैले जस्तो त्यो भनिरहँदाखेरि जस्तो यहाँले हेर्नुभयो भने जस्तो हाम्रो EIA को कुराहरू होला होइन, भन्नाले जस्तो जग्गाको भोगाधिकार लिने चाहिँ कुराहरू होला, अरू फर्मालिटी हुन्छ नि, दर्ता प्रक्रिया पर्मिसन चाहिँ लिने कुराहरू होला। वास्तवमा त्यो चिज चाहिँ लाई अलि सहजीकरण चाहिँ हुन सक्यो भने वास्तवमा त्यसले चाहिँ भन्नाले धेरै नै जस्तो आउने अरू प्रोजेक्टहरूलाई पनि ल्याउनको लागि इन्करेज गर्छ। मैले यो किन भनिराखेको छु भने हामीले सधैँ भनिरहेको चाहिँ जस्तो पहिलादेखि नै हामीले भनिराखेको जस्तो स्टेबल थायी सरकार होइन, स्ट्रङ सरकार अनि भयो भने चाहिँ स्टेबल पोलिसी चाहिँ हुन्छ भन्ने जुन एउटा जुन भनौँ न खास गरेर निजी क्षेत्रको जुन धारणा रहेको छ, जस्तो त्यो हिसाबमा यहाँलाई भनौँ जस्तो कुनै एउटा चाहिँ पोलिसी अथवा डिसिजन चाहिँ गराउनु पर्यो भने जस्तो चाहिँ सर्वपक्षीय सर्वदलीय होइन, त्यो एउटा चाहिँ भन्नाले चाहिँ डिसिजन गरेर जानुपर्ने चाहिँ जुन एउटा भनौँ न अवस्था चाहिँ भन्नाले चाहिँ थियो भने जस्तो अहिलेको चाहिँ हिसाबमा जुन एउटा चाहिँ मेजोरिटीको जुन गभर्मेन्ट चाहिँ छ होइन, हाम्रो चाहिँ जुन एउटा अपेक्षा निजी क्षेत्रको अपेक्षा के छ भने स्टेबल गभर्मेन्टको चाहिँ कारणबाट जस्तो स्टेबल पोलिसीहरू र खास गरेर निजी क्षेत्रलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबको भन्नाले चाहिँ पोलिसी चाहिँ भयो भने वास्तवमा छोटो समयमा धेरै चिजहरू गर्न सकिन्छ। अब एउटा मैले यहाँ भन्नै पर्ने चाहिँ कुरा चाहिँ के भयो भने एउटा हाम्रो चाहिँ माइन्डसेट चाहिँ कस्तो भने नेगेटिभ चाहिँ भयो कि यहाँले हेर्नुभयो भने नेपालमा केही पनि हुँदैन, नेपालको पुँजीले केही पनि हुँदैन अनि भन्नाले जुन एउटा नेगेटिभ चाहिँ भाष्य छ त्यसलाई चाहिँ पहिला चिर्नुपर्छ जस्तो लाग्छ। मैले यहाँ सायद अब सेयर गर्नलाई सान्दर्भिक पनि हुन्छ होला। म 2 दिन पहिला 3 दिन पहिला म चाहिँ यो मध्य पहाडी लोकमार्गको चाहिँ बाटो चाहिँ तपाईँको म यहाँ धनगढी आएर त्यसपछि दाङ हुँदै यता सल्यान अनि रुकुम हुँदै वास्तवमा चाहिँ म बागलुङ निक्लेर गएको थिएँ।
ए
त्यो पूर्वाधार यस्तो राम्रो पूर्वाधार बनेको छ। हेर्नुहोस् त्यो बाटो, कतै त्यो बाटोबाट हिँड्दाखेरि हामी यो अरू चिजहरू त्यो बाटोलाई र त्यहाँको चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी कुनै युरोपको कुनै ठाउँमा हिँड्दैछौँ कि जस्तो पूर्वाधार, त्यो लेभलको चाहिँ पूर्वाधार चाहिँ छ। तर यो भनिरहँदाखेरि फेरि त्यो बाटोमा वास्तवमा हामीले चिया कफी खान पर्यो भनेर भन्नाले धेरै ठाउँमा ट्राई गऱ्यौँ, त्यो भन्नाले त्यहाँ चाहिँ त्यो पूर्वाधार चाहिँ भेटिएन हेर्नु चाहिँ। र त्यो गाडीहरू पनि वास्तवमा हामी चढेको गाडीहरूले चाहिँ खासै कुनै गाडीलाई ओभरटेक पनि गरेनौँ र हाम्रो गाडीलाई पनि कसैले ओभरटेक गरेन। यसको मतलब चाहिँ खासै त्यो गाडीहरूको मुभमेन्ट पनि एकदमै कम छ। तर जुन त्यो बाटो पूर्वाधार बनेको छ त्यो चाहिँ साँच्चै भन्नाले कुनै युरोपियन कन्ट्रीको चाहिँ भन्नाले चाहिँ बाटोभन्दा कम छैन। यसको मतलब चाहिँ के हो भने अब चाहिँ त्यो एरियामा पर्ने चाहिँ हरेक एक्टिभिटीलाई चाहिँ वास्तवमा अगाडि चाहिँ बढाउन चाहिँ सक्यो भने र यो एउटा नेगेटिभ भाष्य जुन नेपालको यहाँले हेर्नुभयो भने नेपालको क्यापिटलबाट पनि केही हुँदैन, यो एफडिआई मात्र आउनुपर्छ भन्ने चाहिँ छ। त्यसै गरेर हामी कहाँ सम्भावना छैन भन्ने छ। त्यो चिर्नलाई वास्तवमा उद्योग वाणिज्य महासङ्घ हामी सिएनआईको चाहिँ हाम्रो पूर्व अध्यक्षज्यू सहित चाहिँ हामीले एउटा भन्नाले सबै प्राइभेट सेक्टरको चाहिँ राखेर हामीले एउटा एनडिपी भनेर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा 10 अरबको हामीले कम्पनी सुरु गऱ्यौँ। त्यो कम्पनीको मतलब चाहिँ के भने एउटा दुईवटा चाहिँ थियो, एउटा नेपालको चाहिँ पुँजी परिचालन गरेर पनि ठुला परियोजनाहरू सञ्चालन गर्न सकिन्छ है भन्ने एउटा म्यासेज दिनुपर्ने थियो भने अर्को म्यासेज चाहिँ नेपालमा चाहिँ जुन एउटा केही पनि हुँदैन, सम्भावना छैन भनेको कुरा त्यस्तो होइन है, नेपालमा साँच्चै सम्भावना छ भन्ने यो दुईवटा म्यासेज दिनलाई हामीले चाहिँ सुरु गरेको चाहिँ थियौँ।
कहाँ टिभी हेर्नु?
खास गरेर यहाँले जुन पहिला चाहिँको जुन काम सुरु गर्दाखेरि झन्डल्स भनेको त्यो पोलिसीगत नै चाहिँ अब मलाई लाग्छ यो पोलिसीगत इस्युहरूलाई चाहिँ सर्ट आउट चाहिँ तिनै तहको सरकारबाट यदि चाहिँ हुन सक्यो भने मलाई लाग्छ छोटो समयमा धेरै काम गर्न सकिन्छ भन्ने मेरो एउटा चाहिँ कन्फिडेन्स चाहिँ रहेको छ।
हजुर हजुर।
हस्, thank you.
म एकचोटि हाम्रो अतिथिहरू जो सुनेर बसिराख्नु भएको छ, कृपया साइड टक नगरेर यता कुरा सुनिदिनु भयो भने राम्रो हुन्थ्यो, किनभने हामी आफू गफ गरिरहेको छैनौँ, उहाँहरूको कुरा यहाँहरूले सुन्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले कृपया यता अलि ध्यान दिनुभयो भने अलि धेरै हल्ला त्यताबाट यता आयो र मलाई लाग्छ धेरैले सुन्न पनि पाउनु भएन जस्तो लाग्छ। कृपया अलिकति शान्तपूर्वक सुनिदिन अनुरोध गर्छु। म अब अर्को प्रश्न निर्पलजीलाई गर्छु। यो खास गरिकन सुदूरपश्चिममा सम्भाव्यताको कुरा हामी गर्छौँ नि, जडीबुटीको कुरा गरौँ एउटा। अब अहिले पछिल्लो समय अलिकति धेरै लगानी बढी भएको चाहिँ पर्यटनको क्षेत्र देखिन्छ, अलिकति लगानीको हिसाबले अगाडि बढ्न खोजेको देखिन्छ। तर जडीबुटीमा हेर्दाखेरि हामीसँग 18वटा जति प्रशोधन केन्द्र रहेछन्, अहिलेसम्म दुईवटा मात्रै चलिरहेको रहेछ। भनेको यो त हामी झन्झन ओह्रालो लागिरहेको अवस्था छ नि त, होइन? के छ यो तपाईँहरूले त्यसलाई कस्तो नीति बनाएर यसलाई अगाडि सार्न सकिन्छ? यो त यसले त भनौँ न भएको सम्भाव्यतालाई पनि मार्ने भयो क्या। यसलाई कसरी चाहिँ अब फेरि जगाउन सकिन्छ होला त? अब फेरि जगाउन सकिन्छ होला त?
धन्यवाद। तपाईँले भनेको कुरा यथार्थ हो।
धन्यवाद। तपाईँले भनेको कुरा यथार्थ हो।
अहिले सुदूरपश्चिम प्रदेशमा भएका जडीबुटीहरू
अहिले सुदूरपश्चिम प्रदेशमा भएका
लुम्बिनी प्रदेश हुँदै भारततर्फ गइरहेको अवस्था देखिन्छ र हामीसँग जसरी कर्णाली प्रदेशले यहाँ उत्पादन भएको जडीबुटी एक तह प्रशोधन गरेर मात्रै अन्य प्रदेशमा या अन्य मुलुकमा निर्यात गर्ने जुन कानुन बनायो, हामीले पनि यो लगानी सम्मेलनलाई लक्षित गरेर हामीले यहाँको जडीबुटी प्रशोधनलाई एक तह प्रशोधन गरेर मात्रै अन्य प्रदेशमा लैजाने, त्यसपछि त्यसले एकातिर यहाँका उद्योगहरू टिक्छन्, अर्कोतिर त्यसले हाम्रो भ्यालु चेन छ नि, भ्यालु चेनलाई पनि त्यसले बढावा दिन्छ, त्यसले रोजगार पनि सिर्जना गर्छ भनेर हामीले कडाइका साथ हामीले यहाँको उद्योग वन पर्यटन मन्त्रालयलाई यो ऐनमै एक तह प्रशोधन नगरिकन अर्को प्रदेशमा या अन्य मुलुकमा नपठाउने भन्ने कानुनी व्यवस्था गर्ने जमर्को गरेका छौँ।
मुलुकमा निर्यात गर्ने जुन कानुन बनायो, हामीले पनि यो लगानी सम्मेलनलाई लक्षित गरेर हामीले यहाँको जडीबुटी प्रशोधनलाई एक तह प्रशोधन गरेर मात्रै अन्य
यदि त्यो गर्ने हो भने यहाँ भएका सबै उद्योगहरू पनि चल्छन्, एउटा कुरा।
यदि त्यो गर्ने हो भने यहाँ भएका सबै उद्योगहरू पनि चल्छन्।
दोस्रो कुरा, अघि उहाँहरूले पनि भन्नुभयो, उहाँहरूसँग पहिले भेट्दा पनि भन्नुभयो, उहाँहरूले हामीलाई तिनवटा चिज भन्नुभएको थियो।
दोस्रो कुरा, अघि उहाँहरूले पनि भन्नुभयो, उहाँहरूसँग पहिले भेट्दा पनि भन्नुभयो, उहाँहरूले हामीलाई तिनवटा चिज भन्नुभएको थियो।
एउटा चाहिँ आवश्यक पूर्वाधारहरूको कुरा, विशेष गरी सडक, ऊर्जा र कनेक्टिभिटीको कुरा। एउटा निजी क्षेत्रलाई चाहिने चिज भनेको कम्तीमा सडक चाहिन्छ, पर्याप्त बिजुलीको पनि हामीलाई आवश्यक पर्छ। अर्को कनेक्टिभिटी, यहाँ उत्पादन भएको चिज कहाँ बेच्ने त, कहाँ लैजाने, यसको कहाँ हो त कनेक्टिभिटी, त्यो चिज प्रदेश सरकार क्लियर होस् भन्नुभएको थियो।
अर्को चाहिँ उहाँहरूले प्रक्रियागत झन्झटिलो कुरा पनि आयो। जो प्रक्रियागत झन्झटिलो छ यसलाई कसरी सरलीकरण गर्न सकिन्छ, सबै सेवा एउटै स्टपबाट कसरी गर्न सकिन्छ भन्ने कुरा पनि उहाँहरूको थियो। अर्को लगानीमा नीतिको स्थायित्वको र विश्वासको कुरा, यदि विश्वास भएन भने खालि भावनामा बगेर भावनाले मात्रै लगानी आउँछ भन्ने कुरा छैन। त्यसले यो तिनवटा कुरा उहाँहरूले प्रदेश सरकारसँग अपेक्षा गरेको थियो। तपाईँले भनेको कुरालाई फेरि मैले गरेँ, एक त प्रशोधन नगरिकन हामी चाहिँ हाम्रा उद्योग धन्दा चलाउन सक्दैनौँ।
म वीरेन्द्रजी कहाँ आएँ फेरि। यो खास गरिकन सुदूरपश्चिम प्रदेशमा ब्याङ्कहरूको लगानी, खास गरी वाणिज्य ब्याङ्कहरूको लगानी 10% भन्दा पनि कम छ, 10% पनि पुग्दैन। बाँकी 90% अरू प्रदेशमा छ, तर यहाँ चाहिँ 10% पनि पुग्दैन भने यस्तो अलि दयनीय नै अवस्था छ। र त्यसमा पनि औद्योगिक क्षेत्रमा भएको लगानी चाहिँ 16%को हाराहारीमा छ, उद्योगमा भएको लगानी होइन। यो अलि ब्याङ्किङ सेक्टर पनि अलि अनिच्छुक सुदूरपश्चिममा आउनलाई, उद्योगी व्यापारी पनि सुदूरपश्चिम ए त्यहाँ सम्भावना छैन भन्ने अलिकति त्यो मानसिकता नै हो कि जस्तो पनि कहिलेकाहीँ लाग्ने क्या, सम्भाव्यता देख्दा हेर्दाखेरि भए तापनि त्यो हामीले ट्रेडिसनली ए सुदूरपश्चिम के हुन्छ र त्यहाँ भन्ने खालको एउटा हाम्रो मानसिकता छ नि, त्यो मानसिकताले पनि कहीँ काम गरे हो कि के लाग्छ यहाँलाई त्यो?
त्यो पनि हुनसक्छ, तर म अघि पनि मैले भने यो अपर्च्युनिटी, त्यसको रिटर्नको त्यो चाहिँ पोटेन्सियल के छ भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण हो। डेफिनेटली हाम्रो अब सुदूरपश्चिम प्रदेशको नेसनल जिडिपीमा कन्ट्रिब्युसन कति छ त्यो पनि इम्पोर्टेन्ट कुरा हुन आउँछ होइन। त्यो अब त्यो सबै कुराहरूले गर्दाखेरि त्यसको आउटपुट चाहिँ कम भएको देखिन्छ। तर त्यो भन्दैमा सम्भावना छ, हामी त्यसमा सबै कन्भिन्स छौँ, यहाँ पोटेन्सियल छ भन्ने कुरा कन्भिन्स छौँ। पूर्वाधारहरू ग्रेजुअली बन्दैछ भन्ने कुरा पनि छ, नीतिहरू पनि सहजीकरण हुँदैछ र सँगसँगै अब प्रदेश सरकारले को आफ्नो एरियाभित्र भएको कुराहरू प्रदेश सरकारले गर्ने हो, तर सङ्घीय सरकारले पनि धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसमा पनि सङ्घीय सरकार पनि अहिले लागिरहेको, हामी सिएनआईले पनि अब अरू संस्थाहरूले पनि यो धेरै नियमहरू चेन्ज गर्नुपर्छ भनेर सिएनआईले 27-28वटा कानुनहरू परिवर्तन गर्नुपर्छ भनेर हामीले सबै डकुमेन्टै बनाएर दिएको पनि थियौँ। त्यो अनुसारले कमसेकम चेन्ज गर्ने प्रोसेस सुरु भएको छ।
सबै डकुमेन्टै बनाएर दिएको पनि थियौँ। त्यो अनुसारले कमसेकम चेन्ज गर्ने प्रोसेस सुरु भएको छ।
अर्थमन्त्रीज्यूले सुरुकै फर्स्ट डेमै 15वटा कानुन चाहिँ म त्यसलाई फालेर अर्को ल्याउँछु, संशोधन गर्छु भन्नुभएको छ।
अर्थमन्त्रीज्यूले सुरुकै फर्स्ट डेमै 15वटा कानुन चाहिँ म त्यसलाई फालेर अर्को ल्याउँछु, संशोधन गर्छु भन्नुभएको छ।
त्यो प्रोसेस कन्टिन्यू छ।
त्यो प्रोसेस कन्टिन्यू छ।
त्यसले एउटा सरकार र निजी क्षेत्र बिचको जुन त्यो ट्रस्ट डेफिसिट छ नि, जुन विश्वासको सङ्कट छ, त्यसलाई चाहिँ कम गर्न मद्दत गर्छ र यो लगानी गर्ने वातावरणलाई सुदृढ पार्दै लिएर जान्छ। र सँगसँगै अब नीतिगत स्थिरता, त्यो त अब स्थिरता भनेर एउटै गभर्मेन्टले गर्ने कुरा होइन। हाम्रो पोलिटिकल प्रोसेसमा हरेक 5 वर्षमा इलेक्सन हुन्छ। अब पुरानो हिस्ट्री हेर्ने हो भने त एक सवा वर्षभन्दा बढी एउटा गभर्मेन्ट टिकेको छैन। त्यो चेन्ज भइरहेको अवस्था छ भनेदेखि त्यसलाई हामीले यो राजनीतिक परिवर्तन एक ठाउँमा हुँदै गर्छ, तर आर्थिक रूपमा आर्थिक एजेन्डालाई चाहिँ कमसेकम पनि 10 वर्षसम्म त्यो नीतिहरू परिवर्तन नहुने, स्थिर हुने खालको नेसनल कन्सेन्सस बनाएर जाने हो कि कसरी जाने हो, त्यसमा इकोनोमिक एजेन्डालाई चाहिँ हामीले सेन्ट्रल स्टेजमा राख्नुपर्छ भनेर भन्दै आएको हो। त्यो चाहिँ फेडरल लेभलमा पनि लागू हुन्छ र यो प्रदेशको लेभलमा पनि लागू हुन्छ जस्तो लाग्छ। र सँगसँगै अहिले हाम्रो एग्रिकल्चरल कन्ट्रिब्युसन अलिकति बढी छ, तैपनि अब एग्रिकल्चरमा पनि हाम्रो त्यो डाइरेक्टेड लेन्डिङ भनेर 10%को जुन जानुपर्ने हो त्यो पनि धेरै ब्याङ्किङ इन्स्टिट्युसन्सहरू त्यसमा पनि स्ट्रगल गरिरहेको छ, त्यो पनि पुगिरहेको छैन होइन। त्यो कारणहरू छ। मानसिकता भन्दा चाहिँ हामी अगाडि डेफिनेटली जानुपर्छ, भावनामा बग्ने पनि कुरा होइन, तर त्यो यहाँ भएका यो अपर्च्युनिटीहरू हामीले अब हिजो अस्ति मात्रै मेरो एकजना साथीले चाहिँ यो स्विजरल्यान्डको यो एल्प्स माउन्टेनको र यहाँको पिक्चर पोस्ट गरेर ल कुन चाहिँ राम्रो छ भनेर भन्दै थिएँ होइन। हरेक कुरामा चाहिँ यो सुदूरपश्चिम प्रदेशका यो तराईदेखि हिमालसम्मको जुन यो रेन्ज छ, डाइभर्स रेन्ज, कम्प्लिट रेन्ज छ, त्यसमा धेरै अपर्च्युनिटीहरू छन्। त्यो देखिन्छ पनि। हामीले आउँदाखेरि पनि अब हिजो मात्रै हाम्रो सिएनआईको साथीहरूसँग हामीले छलफल पनि गरेका थियौँ, धेरै अपर्च्युनिटीहरू छ। तर समहाउ त्यसलाई चाहिँ अब I think it's right time now होइन। अब हामीले यो संवाद सुरु गरेका छौँ, गभर्मेन्ट पनि अलिकति अहिलेको फेडरल गभर्मेन्ट पनि अलि लामो समयसम्म जान सक्ने सम्भावना छ, स्ट्रङ गभर्मेन्ट छ, पोलिसी त्यही अनुसारले चेन्ज भइरहेको छ र त्यसमै प्रदेश सरकारले पनि त्यही अनुसारले पेस अगाडि बढाउँदै लिएर गयौँ र हाम्रो यहाँको एन्टरप्राइजिङ इन्डस्ट्रियलिस्टहरू अथवा इन्भेस्टर्सहरू यहीँको साथीहरूले पनि त्यसरी अब सेन्टरमा गएर अथवा वैदेशिक लगानीहरूलाई पनि प्रवर्धन गर्ने हिसाबले प्रपोजल्सहरू आउँदै गयो भनेदेखि त्यसले ग्रेजुअली अब गति लिन्छ जस्तो लाग्छ मलाई।
चन्द्र ढकालजीलाई म यहाँ आफै ब्याङ्कर पनि हुनुहुन्छ होइन, खास गरी सुदूरपश्चिमको उद्यमीहरूको चाहिँ एउटा भनाइ के छ भने ब्याङ्कमा गयो भने ए तिमीहरू कहाँ यो उठ्दैन यो हुँदैन भन्छ, त्यो अलि निराशाजनक कुरा गरिदिन्छ, उसले लगानीको लागि चाहिँ इन्ट्रेस्ट देखाउँदैन। भर्खरै म नाम लिन्न, एकजना उद्यमी साथी हुनुहुन्छ, उहाँले एउटा ठुलो होटल निर्माण गरिराख्नु भएको छ। त्यसको लागि उहाँ धेरै धाउनुभयो, लोनको लागि धेरै दुःख पनि पाउनुभयो। वास्तवमा एकदमै सजिलो भएन कि सम्भावना छ भन्ने एकातिर, अर्कोतिर लगानी गर्ने र ब्याङ्कले इन्भेस्ट गर्ने बेलामा चाहिँ ए हुँदैन भन्ने यो खालको किन यो यस्तो यो के भनौँ यसलाई, अब शब्द पनि छैन होइन, त्यो अलिकति सोचाइमा एक खालको परिवर्तन जरुरी छ कि ब्याङ्कमा पनि, के लाग्छ यहाँलाई?
धन्यवाद। वास्तवमा यो अहिले जुन यहाँले भनेको कुरा चाहिँ हेर्नलाई हामीले केही वर्ष चाहिँ पछाडि फर्केर पनि हेर्नुपर्छ जस्तो लाग्छ होइन। हामीले हाम्रा चाहिँ पोलिसीहरू खास गरेर मैले अघि सुरुमा पनि भने हाम्रा पोलिसीहरू स्टेबल चाहिँ भएनन्। जस्तो यहाँले हेर्नुभयो भने हामीसँग चाहिँ फरेन करेन्सीको चाहिँ रिजर्भ कम भयो भनेर हामी चाहिँ तुरुन्तै भन्नाले चाहिँ चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियो, जसले इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुरा भयो देखि लिएर धेरै चिजहरू चाहिँ वास्तवमा अब यो आर्टिफिसियल रूपमा चाहिँ ब्याङ्कलाई जबरजस्ती चाहिँ भन्नाले चाहिँ इन्ट्रेस्ट रेट बढाउनलाई चाहिँ भन्नाले कतिपय पोलिसीहरू आयो। त्यसले चाहिँ के भयो भने आम पब्लिकमा एउटा नेपालको चाहिँ पोलिसी स्टेबल चाहिँ छैन है, चाहे भूत प्रभावी कानुनको कुरा गरौँ हेर्नुहोस् होइन, त्यो हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ आम सुदूरपश्चिमको मात्र चाहिँ होइन, अहिले यहाँले हेर्नुभयो भने ब्याङ्कमा प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ भन्नाले चाहिँ छ ब्याङ्कमा। सम्भवतः ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ दिने चाहिँ जुन बरोवरमा चाहिँ भनौँ न ल्यान्डिङ गर्ने रेट चाहिँ सम्भवतः चाहिँ यो इतिहासकै कम रेटमा चाहिँ छ। तर पनि व्यवसायीहरू लोन लिएर चाहिँ व्यवसाय एक्सपान्सन चाहिँ गर्न अलि हिचकिचाइरहेको अवस्था छ। किनभने अब अहिले यस्तो छ, भोलि तपाईँको चाहिँ पोलिसीहरू फेरि चाहिँ तुरुन्तै चेन्ज चाहिँ हुने हो कि, भोलि अहिले भएको जुन रेट चाहिँ जुन सिङ्गल डिजिट भनौँ न, अहिले त मलाई लाग्छ 7-8%कै चाहिँ एभरेजमा चाहिँ रेट चाहिँ छ। भोलि कुनै बेला फेरि पोलिसी हाम्रो चाहिँ चेन्ज भएर चाहिँ जाने हो कि, एउटा त्यो त्रास छ हेर्नुहोस् है। जस्तो यहाँलाई भने मैले, जस्तो हामीले श्रीलङ्कामा जुन एउटा चाहिँ क्राइसिस चाहिँ भयो, त्यो श्रीलङ्काको चाहिँ जुन क्राइसिसको कारणबाट नेपालमा चाहिँ चाहिने भन्दा बढी चाहिँ प्रिकसन लियो, अथवा छिमेकीलाई चाहिँ ज्वरो आएर सिटामोल चाहिँ खाएर ज्वरो आउँछ कि भनेर त्यो सँगैको घरकोले पनि सिटामोल खाने जस्तो भयो कि, त्यो एउटा चाहिँ छ। त्यो चिजहरू यो पोलिसी स्टेबलको चाहिँ कुरा छ, यो ओभरअल नेपालकै भन्नाले त्यो चाहिँ छ। जहाँसम्म चाहिँ सुदूरपश्चिमको चाहिँ कुरा अघि उहाँले पनि भन्नुभयो, यो कुनै एउटा चाहिँ भावनामा चाहिँ भन्दा पनि भन्नाले यहाँको चाहिँ चिजहरू कस्तो भने पोलिसी स्टेबलको चाहिँ कुराहरू, अनि गभर्मेन्टले चाहिँ सपोर्ट चाहिँ गर्ने चाहिँ कुराहरू, जस्तो स्टेबल पोलिसीको चाहिँ कुराहरू, त्यो चाहिँ भयो भने अब ब्याङ्कको चाहिँ, अब म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको एउटा चाहिँ ब्याङ्कको कमर्सियल ब्याङ्कको चेयरम्यान पनि भएको हिसाबले ब्याङ्कको चाहिँ पनि आफ्नै पीडा छ हेर्नुहोस् है। ब्याङ्कको चाहिँ अब अहिले त्यो सिडी जुन डिपोजिट र चाहिँ क्रेडिटको रेसियो चाहिँ अहिले 70-30 भन्दा नि अझ तल चाहिँ आइसक्यो, 40-60-40को चाहिँ उसमा चाहिँ आइसक्यो, रेटहरू घटेको घटेकै छ। अब ब्याङ्कहरू एग्रेसिभ हिसाबले लगानी गर्न पनि चाहन्छ, तर जुन भनौँ न जस्तो पोलिसीको हिसाबले भोलि कतै चाहिँ भन्नाले त्यो पोलिसी तुरुन्त चेन्ज भएर चाहिँ भन्नाले चाहिँ ब्याङ्कहरूले जस्तो प्रोभिजन गर्नुपर्ने चाहिँ कुराहरू, त्यो चिजहरू वास्तवमा हामीले हेर्नुपर्ने चाहिँ छ। जस्तो यहाँले हेर्नुभयो भने हामीले यो ब्याङ्कहरूको चाहिँ जस्तो वर्किङ क्यापिटल गाइडलाइनकै कुरा आयो, कति भन्नाले ऊ चाहिँ भयो, हामी पुरै भन्नाले चाहिँ दौडिराखेको चाहिँ गाडीलाई एकैचोटि हामी चाहिँ भन्नाले ऊ चाहिँ गरायौँ। त्यस्तो धेरै चिजहरू जस्तो इम्पोर्ट रिस्ट्रिक्सनको कुरा गर्दाखेरि हामीले इम्पोर्ट रिस्ट्रिक्सन गऱ्यौँ, तर गाडी र मोटरसाइकल बाहेक अरू केही चिज पनि रोकिएन। त्यसले चाहिँ के गर्यो भने त्यो फर्मल सिस्टमबाट गरेको चाहिँ व्यवसाय इन्फर्मल सिस्टममा चाहिँ गयो।
फर्मल सिस्टमबाट चाहिँ जुन एउटा चाहिँ राज्यले प्राप्त गर्ने ट्याक्स पनि भन्नाले चाहिँ आएन। अनि एउटा रेगुलर रूपमा चाहिँ फर्मल्ली चाहिँ व्यवसाय गरेको चाहिँ भनौँ न व्यवसायीहरूले पनि भन्नाले त्यो आफ्नो व्यवसाय बन्द गर्नुपर्ने चाहिँ अवस्था भयो, किनभने त्यो इन्फर्मल चाहिँ च्यानलसँग चाहिँ कम्पिटिसनै गर्न सकेन। त्यो हिसाबले पनि वास्तवमा मलाई चाहिँ के लाग्छ भने अब जुन अहिले चाहिँ गभर्मेन्ट जुन हामीले स्टेबल गभर्मेन्ट स्टेबल पोलिसीको कुराहरू गरेका छौँ, यो चाहिँ क्रमशः अब यसले चाहिँ एउटा चाहिँ कन्फिडेन्स चाहिँ भन्नाले जुन हामीले आशा गरेको चाहिँ छौँ होइन, जुन प्राइभेट सेक्टरको चाहिँ वास्तवमा चाहिँ यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, म भन्न चाहेँ वास्तवमा पोलिसी बनाएर मात्र चाहिँ हुँदैन, रियलमा चाहिँ के गर्नु पर्यो, इन्भेस्टमेन्ट आउनु पर्यो। मैले यहाँ मान्यज्यूलाई देखिरहेको छु, जबसम्म चाहिँ इन्भेस्टमेन्ट चाहिँ आउँदैन तबसम्म चाहिँ रोजगारी सिर्जना हुँदैन, तबसम्म चाहिँ रेभिन्यू क्रिएट हुँदैन, तबसम्म मान्यज्यूले भने जस्तै आम पब्लिकलाई जुन पूर्वाधार दिन्छु भनेर चाहिँ जुन भन्नुभएको छ नि, आम नेपालीको चाहना पनि हो, त्यो हुँदैन। आम पब्लिकलाई सर्भिस डेलिभरी गर्न चाहिँ सक्दैन भनेपछि त पहिलो प्रायोरिटी भनेको वास्तवमा इन्भेस्टमेन्टलाई चाहिँ र इन्भेस्टरलाई चाहिँ हरेक आम पब्लिकले भनौँ अथवा आम पोलिसी मेकरले तिनै तहको चाहिँ सरकारले सपोर्ट गर्नु पर्यो। अहिले एउटा चाहिँ हामीलाई खुसी के लागेको चाहिँ छ भने अब अहिले उद्योग वाणिज्य महासङ्घले हामीले private sector protection and promotion plan strategy भनेर हामीले एउटा सरकारलाई हामीले चाहिँ भनेर एउटा डकुमेन्ट चाहिँ दियौँ। यो के थियो भने यो ब्याकग्राउन्ड यहाँले हेर्नुभयो भने 46 साल पछिको हरेक आन्दोलनमा तपाईँले हेर्नुभयो भने 46 साल पछिको हरेक आन्दोलनमा, यो गत आन्दोलन जेनजीको आन्दोलन तक आएर हेर्दाखेरि हरेक आन्दोलनमा चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई टार्गेट गरेको छ। कहिले चाहिँ उद्योग प्रतिष्ठान चाहिँमा तोडफोड गरेको छ, कहिले चाहिँ लुटपाट गरेको छ, कहिले आगजनी गरेको छ, त्यो भइरहेको छ। र आम पब्लिकले जुन एउटा हेर्ने दृष्टिकोण निजी क्षेत्र भनेको यिनीहरू फाइदा मात्र गर्ने हो भन्ने जुन एउटा ब्याक अफ the mind एउटा गलत नेगेटिभ चाहिँ ऊ चाहिँ छ, त्यो चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ है। जबसम्म यो परिवर्तन चाहिँ हुँदैन, प्राइभेट सेक्टर भनेको चाहिँ इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टर चाहिँ हो, रोजगार सिर्जनाकर्ता हो, रेभिन्यू क्रिएटर चाहिँ हो, पूर्वाधार निर्माणकर्ता हो र सर्भिस प्रोभाइडर हो भन्ने कुरा जबसम्म आम पब्लिकमा सरकारको लागि हरेक चाहिँ उसमा चाहिँ दिन सक्दैन, त्यति बेलासम्म चाहिँ हामीले चाहिँ अरू गर्ने कुराहरू त्यो फिक्का हुन्छ अथवा त्यो भाषणमा मात्र सीमित हुन्छ, त्यो हामीले सुनिराखेको छौँ। त्यो भएको हुनाले हामीले सरकारलाई चाहिँ private sector protection and promotion plan strategy भनेर हामीले एउटा चाहिँ डकुमेन्ट चाहिँ दियौँ। यसको मतलब के हो भने जस्तो हामीले भन्ने गरेको छौँ नि, जस्तो स्कुल अथवा कलेज एउटा शान्ति क्षेत्र भनेर कुनै आन्दोलनमा स्कुल कलेजमा गएर चाहिँ भन्नाले चाहिँ ऊ हुँदैन नि, त्यस्तै जस्तो प्राइभेट सेक्टर पनि त्यो एउटा चाहिँ त्यस्तो मन्दिर हो जुन मन्दिरले रोजगारी सिर्जना गर्छ, जुन मन्दिरले रेभिन्यू चाहिँ क्रिएट गर्छ, जुन मन्दिरले पूर्वाधार निर्माण गर्छ, जुन मन्दिरले आम पब्लिकलाई एउटा चाहिँ सहज एउटा कम्पिटेटिभ हिसाबको सर्भिस दिन्छ, त्यो मन्दिरलाई चाहिँ हेर्ने दृष्टिकोण परिवर्तन गरौँ। त्यो परिवर्तन चाहिँ गर्नको लागि सरकारले क्याबिनेटबाट, म चाहिँ यहाँ मान्यज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु भन्नाले रासोपाको चाहिँ मान्यज्यू भएको हुनाले म वर्तमान प्रधानमन्त्री र सरकारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहिलो क्याबिनेटले त्यो private sector protection and promotion plan strategy उहाँहरूले बुझ्नुभयो भन्नाले र पहिलो क्याबिनेटबाट जुन डिसिजन भयो, मलाई लाग्छ त्यो प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण जुन एउटा परिवर्तन चाहिँ भएको चाहिँ छ, मलाई लाग्छ आउने दिनमा चाहिँ यो जुन हामीले भनेको छौँ रोजगारी सिर्जनाकर्ता, रेभिन्यू भन्नाले के भन्छ राजस्व निर्माणकर्ता, पूर्वाधार निर्माणकर्ता, के भन्छ सर्भिस चाहिँ दिनेवाला भनौँ न, यो हिसाबको चाहिँ जुन एउटा चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ एउटा कन्फिडेन्स हिसाबले चाहिँ लगानी गरेर यो उद्योग धन्दा बढाउनलाई पनि सपोर्ट गर्छ भन्ने चाहिँ एउटा चाहिँ हो। र सँगसँगै मैले एउटा जस्तो मैले यहाँ अघि हाम्रो प्रदेशको अध्यक्ष हाम्रो पुष्प कुँवरजी हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको यो सुदूरपश्चिम प्रदेशको अध्यक्ष हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हाम्रो यहाँ चाहिँ औद्योगिक क्षेत्र चाहिँ वास्तवमा चाहिँ पटक पटक चाहिँ उद्घाटन चाहिँ भएको छ, तर त्यो मेटेरियलाइज भएको छैन। हामी के चाहन्छौँ भने हामी सरकारसँग आग्रह पनि गर्छौँ, सरकारको चाहिँ तर्फबाट त्यसलाई चाहिँ भन्नाले चाहिँ भनौँ न पूर्वाधार बनाउनलाई लगानी धेरै लाग्छ भने हामी निजी क्षेत्रको तर्फबाट हामी लगानी गर्छौँ, तर त्यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ औद्योगिक जुन ग्राम भनौँ अथवा औद्योगिक क्षेत्र चाहिँ जुन अहिले यहाँ चाहिँ भनौँ न एउटा यो बोर्डरमा चाहिँ भन्नाले हाम्रो चाहिँ उसको पनि चाहिँ उहरू भइरहेछ ड्राइपोर्टको चाहिँ होइन, त्यो हिसाबमा चाहिँ प्राइभेट सेक्टरलाई यदि चाहिँ दियो भने, प्राइभेट सेक्टरलाई दिनलाई सहजीकरण चाहिँ हुन सक्यो भने वास्तवमा त्यो औद्योगिक क्षेत्र जुन हामीले चाहिँ भनिराखेको चाहिँ छौँ, जुन जग्गा प्राप्तिको कुराहरू, EIA कुराहरू, धेरै चिजहरू वास्तवमा त्यो औद्योगिक क्षेत्र यदि चाहिँ भन्नाले चाहिँ स्थापना भएर त्यसबाट अगाडि बढाउन सकियो भने वास्तवमा छोटो समयमा वास्तवमा यो प्रदेशमा चाहिँ व्यावसायिक एक्टिभिटीहरू चाहिँ बढ्छ, लगानी पनि बढ्छ, रोजगारी सृजना हुन्छ भन्ने नै चाहिँ मेरो चाहिँ भनाइ हो। धन्यवाद।
हजुर, धन्यवाद। यो अलिकति खास गरी व्यवसायी व्यापारीहरूप्रतिको अलि आम गुनासोहरू पनि छन् केही, अहिले त्यसमा केही प्रश्न गरौँला, त्यसमा पनि कुरा गरौँला। म नृपजी कहाँ जान्छु। उहाँले अहिले राम्रो कुरा गर्नुभयो यो औद्योगिक क्षेत्रको। धेरै लामो समयदेखि सबैतिर औद्योगिक क्षेत्र छ, तर धनगढीमा अथवा सुदूरपश्चिममा चाहिँ यो औद्योगिक क्षेत्र हामी कहाँ छैन, प्रोत्साहन दिने कुरा छैन। प्रदेश सरकारसँग अझ खासमा कुरा गर्दाखेरि अघिल्लो वर्ष लगानी सम्मेलनको मिटिङ काठमाडौँमा हुँदा एउटा मिटिङमा म पनि यस्तै अवसर पाएको थिएँ सहभागी हुने। त्यहाँ चाहिँ धेरैले कुरा उठाउनु भयो, तपाईँको प्रदेशमा हामी लगानी गर्न आउँछौँ, प्रदेशले हामीलाई के छुट दिन्छ, राजस्वमा कहाँनिर छुट दिन सक्छ अथवा अरू प्रोत्साहन के दिन्छ त भन्दाखेरि प्रदेश सरकारसँग त्यस्तो केही पनि छैन। भनेको प्रदेशले लगानी गर त भन्ने, तर लगानी गर्ने चिज अथवा उनीहरूलाई प्रोत्साहित गर्ने कुरा चाहिँ प्रदेशसँग छैन। त्यो नहुने अवस्थामा उहाँले अहिले भर्खरै कुरा गर्नुभएको औद्योगिक क्षेत्रको कुरा जो आवश्यकता पनि हो, यो PPP मोडलमा अगाडि बढाउन सकिँदैन र हामीले तपाईँले प्रदेश नीति आयोगले चाहिँ PPP मोडललाई यस्तो कुराहरूलाई अगाडि बढाउनलाई के गर्नुभएको छ, नीतिगत रूपमा कति काम गर्नुभएको छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। विशेष गरी अब नेपालको यो विकास प्रशासनको यो पुरानो चुनौती हो, किनभने 2016 सालमा र 2045 सालमा नेपालमा औद्योगिक क्षेत्रहरू विकास भए। त्यो बेलादेखि पनि सुदूरपश्चिममा एउटा पनि औद्योगिक क्षेत्र विकास हुन सकेन। यो नेपालको विकास प्रशासनको, म फेरि पनि भन्छु, विकास प्रशासनको पुरानो एकदमै अब्स्ट्याकलका रूपमा त्यो रहेको छ। त्यसैले के हो भने सुदूरपश्चिम प्रदेश सरकारले अहिले लगानी तथा विकास सम्मेलनलाई आधार मानेर PPP कानुन निर्माणको हामी चरणमा थियौँ। हामीले त्यसको ड्राफ्ट पनि गरिसकेका थियौँ, त्यसलाई संसदमा लान पर्ने थियो, त्यसलाई संसदमा हामीले लान सकेनौँ, किनभने जेनजी मुभमेन्ट भएपछि हाम्रो प्रदेश सरकार पनि लामो समयसम्म प्रदेश सभा पनि सञ्चालन हुन सकेन। प्रदेश सभा सञ्चालन हुन नसकेपछि त्यसलाई हामीले लान सकेनौँ। त्यसैले PPP कानुन हामी अगाडि बढाउँदैछौँ। अब PPP कानुन र अर्को सहलगानी कानुन नभइकन निजी क्षेत्र कहीँ पनि लगानी गर्न आउँदैन भन्ने कुरामा प्रदेश सरकार छ र नीति तथा योजना आयोग पनि प्रदेशमा निजी क्षेत्रको लगानी चाहिन्छ र त्यो निजी क्षेत्रको लगानीलाई अब हामीले सार्थकता ढङ्गले अगाडि बढाउनका लागि हाम्रा नीतिगत, कानुनी र संरचनागत चुनौतीहरूलाई पनि हामीले कम गर्दै जानुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसका लागि कानुन निर्माणको प्रक्रियामा हामी लागेका छौँ। अघि तपाईँले एउटा प्रारम्भमा एउटा प्रश्न गर्नुभएको थियो हाम्रो सिएनआईका अध्यक्षज्यूलाई, यो ब्याङ्किङ क्षेत्रको कुरा। विशेष गरी हाम्रो ब्याङ्किङ अहिले प्रणालीमै चेन्ज गर्नुपर्छ, किनभने अहिले हाम्रो ब्याङ्क प्रणाली कस्तो छ भने धरौटीमुखी छ। उसले कति कोल्याट्रल राख्छ, कति जग्गा राख्छ, त्यसका आधारमा ब्याङ्कले पैसा दिने, फाइनेन्सियल गर्ने जुन किसिमको प्रक्रिया अगाडि छ, त्यसैले उसले त्यसको यो कोल्याट्रल बेस फाइनेन्सबाट हामी प्रोजेक्ट बेस फाइनेन्सियलमा जाने कुरा अथवा आइडिया बेस फाइनेन्समा जबसम्म हामी जाँदैनौँ तबसम्म नयाँ उद्यमी कोही पनि जन्मदैन। नयाँ उद्यमी जन्मन निकै कठिन छ, किनभने एउटा युवा छ, उसँग सपना छ, उसँग सोच छ, उसँग सिप छ, तर उसँग पर्याप्त धितो छ छैन। उसँग त्यो पर्याप्त धितो नहुने कारणले उसले लोन नपाउने अवस्था छ। त्यसैले ब्याङ्कहरूको अहिलेको जुन सोच छ, यो सोचलाई चेन्ज गर्नुपर्छ कि ब्याङ्किङ प्रणाली अब धरौटीबाट होइन, ब्याङ्क कोल्याट्रल बेसबाट होइन फाइनेन्स गर्ने, अब प्रोजेक्ट बेस र आइडिया बेसमा जानुपर्छ भन्ने कुरा पनि अब ब्याङ्कलाई त्यतातिर लैजानुपर्छ, किनभने यहाँ ब्याङ्कको आफै अध्यक्षज्यू हुनुहुन्छ। अर्को कुरा सरकारले पनि त्यसमा स्टार्टअप कोषहरू बनाउने कुरा, सहुलियतपूर्ण कर्जा दिने कुरा, क्रेडिट लोनको ग्यारेन्टी बसिदिने कुरा, त्यो प्रणालीको कुरामा पनि हेर्नपर्छ। र PPP कानुनका लागि फेरि पनि मैले दोहोऱ्याएँ, हामीले लगानी विकास सम्मेलनलाई आधार मानेर त्यो कानुन निर्माणको अन्तिम तर्जोमा थियौँ, संसदमा लैजाने कुरामा थियौँ, त्यो चाहिँ रोकिएको छ। प्रदेश नीति योजना आयोग त्यसमा अहिले पनि लागेको छ र भोलि पनि त्यो PPP कानुन बनाउने कुरामा लाग्छ। धन्यवाद।
यो खास गरी लगानीको यहाँले एउटा त्यसमा म ठ्याक्कै उहाँ कहाँ आउँछु यो प्रश्नमा, धरोटीमा आधारित फाइनेन्स कि उद्यम आइडियामा आधारित फाइनेन्स गर्ने अब ब्याङ्कले भन्ने एउटा कुरा छ नि, सँगसँगै व्यवसायीहरूसँगको पनि एउटा छ कि यसो हेर्दाखेरि त्यो व्यवसायीहरूमा पनि अलिकति धेरै रचनात्मकता छैन के, लगानी नयाँ कुरामा गर्ने अलि आइडियामा खेल्ने त्यो देखिँदैन। जस्तो हिजो बेलुका म धनगढीको बजार सर यो पछि बनेको बाटो घुमेँ, त्यो दुई लाइनै लगभग रेस्टुरेन्ट मात्रै छ क्या। अनि के यो धनगढीलाई यत्रो रेस्टुरेन्ट आवश्यक हो त? थाहा छैन। एउटाले गर्यो, अर्कोले त्यही गर्यो, अर्कोले त्यही गर्यो, नयाँ चिज नयाँ आइडिया चाहिँ आउँदैन क्या हाम्रोमा। यो चाहिँ हाम्रो देशकै समस्या होला, उद्यमी व्यापारीहरूको यो धेरै ठुलो समस्या देखिया छ होइन। यसलाई कसरी चिर्ने? यो प्रदेशमा पनि छ, यहीँ धनगढीमै पनि छ। अनि त्यसले गर्दाखेरि के छ भने अस्वस्थ प्रतिस्पर्धा हुने व्यापारी व्यापारी उद्यमी उद्यमीको बिचमा। यो चिजलाई कसरी चिर्ने, अलिकति आइडियामा अलिकति रचनात्मक हिसाबले चाहिँ काम। जस्तो एउटा यो मैले हिजो भर्खरै अस्ति एउटा न्युज पढाएको थिएँ, नेपालको शिलाजित छ नि जो संसारमा 90% सङ्कलन नेपालमा हुँदो रहेछ, तर त्यसको 90% मार्जिन विदेशमा हुन्छ, विदेशीले कमाउँछन्, हामीले त्यो सङ्कलन गरेको थोरै एमाउन्ट मात्रै पाउने हो। भने हामी कहाँ धेरै चिज छ, तर हामीले त्यो आइडिया नभएर अथवा त्यो प्रोसेसिङको पार्टमा नगएको कारणले, भ्यालु एड गर्न नसकेको कारणले हामीले कमाउन सकिरहेको छैन। भन्दा यो देखासिकी गर्ने प्रवृत्ति छ नि हाम्रो उद्यममा अलि धेरै, यसलाई निरुत्साहित कसरी गर्ने, कसरी आइडियालाई प्रमोट गर्ने, यो चाहिँ इन्ट्रेस्टिङ कुरा हुनसक्छ। यहाँले के बताइदिनुहुन्छ कि?
हजुर, धन्यवाद। एकदमै एकदमै इन्ट्रेस्टिङ कुरा हो यो। हाम्रो नेपालीहरूले ट्रेडिसनली नै हाम्रो हर्ड मेन्टालिटी, हामीले कार्पेटदेखि गार्मेन्टदेखि सिमेन्टदेखि डन्डीदेखि what ever you से जै हरेक कुरामा चाहिँ यो एकदमै रिपिटेडली आएको छ। एउटा साथीले गरेर ए यो त राम्रो छ भन्ने बित्तिकै म पनि त्यो सुरु गरिहाल्छु भन्यो, अनि मार्केट त्यही हुन्छ, तर सप्लाई ज्यादा भएपछि फेरि त्यसको चाहिँ डिमान्ड घट्छ, प्राइस घट्छ, अनि एभ्री वान is bleeding. त्यो खालको चाहिँ हामीले देखिरहेको कुरा हो। अब यसलाई चेन्ज गर्ने भनेको चाहिँ आजको भोलि नै हामीले चाहिँ ल अब यो चेन्ज गर्नु पऱ्यो भने चेन्ज हुनेवाला छैन। हामीले अरू विकसित देशहरूमा देखेका छौँ, त्यहाँ चाहिँ रिसर्च, इनोभेसन र त्यसमा आरएनडीमा कति खर्च हुन्छ, नयाँ नयाँ मार्केट कहाँ छ के छ भनेर त्यहाँ चाहिँ एकदमै इन्भेस्ट गरिराखेका हुन्छ र नयाँ इनोभेटिभ आइडियालाई त्यहाँको सिस्टमले नै प्रमोट गर्ने, सपोर्ट गर्ने खालको वातावरण हुन्छ। अब यहाँ हामी कहाँ नयाँ कुरा आएपछि होइन यो त मलाई थाहा नै छैन भने हाम्रो ब्युरोक्रेटिक प्रोसेसमा अथवा पोलिसी लेभलमा जाँदाखेरि ठ्याक्कै रोकिन्छ। पहिला अब यो राइट सेयरिङकै कुरामा त्यो इक्जाम्पल छ, आयो बन्द भयो, बल्ल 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 कति पछि एकदम पेन्स टेकिङ प्रोसेस, एकदमै गाह्रो वर्षौँ लगाएपछि बल्ल त्यसले ए चाहिने रहेछ भनेर रियलाइज हुन्छ र बिस्तारै आउँछ। त्यो हामीले चाहिँ यो इनोभेसन र रिसर्चमा हामीले जुन त्यो हाम्रो कल्चरल समस्या हो त्यो होइन, त्यसलाई हामीले सुधार गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र अहिले अब अनुसन्धान नवप्रवर्धनको मन्त्रालय बनेको छ, सायद अब बिस्तारै त्यो त्यतातिर जाला र त्यसले चाहिँ एउटा गति देला। र सँगसँगै यो इन्डस्ट्री र एकाडेमियाको, युनिभर्सिटीको बिचमा सम्बन्ध, त्यहाँ हुने रिसर्च, इन्डस्ट्रीको समस्याहरूलाई त्यहाँ चाहिँ गएर गर्ने, नयाँ कुराहरू त्यहाँ निकाल्ने, पेटेन्टहरू त्यो गर्ने, त्यो खालको हाम्रो चाहिँ त्यो कल्चरै छैन। अनि नभएपछि कसरी चाहिँ नयाँ कुरा आउँछ? अरूले जे देख्यो त्यही फलो गर्नुभन्दा अरू विकल्प छैन। तर अब इन्टरनेसनल मार्केटमा, हाम्रै रिजनल मार्केटमा पनि हामी कम्पिटेटिभ हुनको लागि अब त्यसमा इन्भेस्ट नगरिकन नयाँ नयाँ प्रडक्ट, राम्रो प्रडक्ट सस्तोमा कसरी बनाउन सकिन्छ, इनोभेसन कसरी गर्न सकिन्छ, त्यसमा ध्यान नदिकन त हामीले हाम्रो नेपालको बजेटभन्दा कैयौँ गुणा चाहिँ एउटा कम्पनीको आरएनडीको बजेट हुन्छ होइन। त्यतातिर हामीले चाहिँ हाम्रो इन्डस्ट्रीलाई त्यतातिर प्रमोट नगरिकन चाहिँ हुँदैन। अब एक दुईवटा युनिभर्सिटीहरू आएको छ, मैले यो हाम्रो यो Madan Bhandari University of Science and Technology भनेर चितलाङमा छ, त्यहाँ अर्ग्यानिक एग्रिकल्चरको च्याउमा अथवा चाहिँ अरू यो हाम्रो एउटा फ्रुट, किवी फ्रुटमा उहाँले रिसर्च गर्नुहुन्छ। अब त्यसबाट आएपछि त्यो रिसर्चबाट हाम्रो रैथाने जुन प्रडक्टहरू छ, त्यस्तै अब यहाँ धेरै त्यस्तो धेरै प्रडक्टहरू छ, मैले यहाँलाई भनेर नै पर्दैन। त्यस्तो स्पेसिफिक प्रडक्टको त्यो मार्केटलाई, भ्यालुलाई इन्हान्स गर्नको लागि के गर्नुपर्छ भनेर र साइन्टिफिक रिसर्च बेस्ड इनोभेसन्सहरू त्यहाँ हुन थाल्यो, त्यहाँबाट पेटेन्ट क्रिएट हुन थाल्यो भनेदेखि इन्डस्ट्रीले त्यसलाई पिक गरेर त्यसपछि अनि आफ्नो त्यसलाई मास कसरी प्रोडक्ट गर्न सकिन्छ, त्यसरी त्यहाँ कसरी भ्यालु क्रिएट गर्न र त्यो बेनिफिट लिन सकिन्छ भने त्यसमा गइहाल्छ। भनेपछि त्यो कल्चर चाहिँ हामीले इस्टाब्लिस गर्नु एकदमै एकदमै जरुरी छ जस्तो लाग्छ। र अर्को फाइनेन्सिङको कुरा अलिकति ब्रिफली गरिहालौँ। यो हामी चाहिँ ट्रेडिसनली एकदमै रिस्क एभर्स भन्छौँ नि, यो रिस्क लिन नचाहने ब्याङ्किङ सिस्टम छ हाम्रो। त्यसमा चाहिँ कोलाटरल चाहियो, ल्याप्चे चाहियो, सात पुस्ताको सबै चाहियो, सबै जम्मै कुरा दिइसकेपछि प्राइभेट लिमिटेड कम्पनी भनेर त्यो लिमिटेड लायबिलिटी भएको कम्पनीले पनि बियोन्ड त्यो चाहिँ लायबिलिटी हामीले सबै कुरा गरिदिइसकेर पर्सनल ग्यारेन्टी दिएपछि बल्ल चाहिँ हुने खालको त्यो एकदमै रिस्क एभर्स ब्याङ्किङ सिस्टम छ। राष्ट्र ब्याङ्कले होइन प्रोजेक्ट फाइनेन्सिङ गर्न मिल्छ नि, किन मिल्दैन भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो पोलिसीमा होला तर प्र्याक्टिसमा त्यो भइरहेको छैन। नयाँ आइडिया आएको छ, नयाँ कुनै एउटा स्टार्टअपको कुनै एउटा म भेन्चर गर्छु तर मेरो कोलाटरल मैले दिन सक्दिनँ भनेदेखि त्यो निरुत्साहित भइरहेको छ। वुमन अन्टरप्रिनर्सहरूले पर्याप्त कर्जा पाइरहनु भएको छैन। अब यो डेटाहरू हेर्दाखेरि जम्मा 11% मात्रै वुमन इन्टरप्रिनर्सले चाहिँ एक्सेस टु फाइनेन्स छ, बाँकीको छैन। भनेपछि त्यो त्यत्रो जमात त त्यो क्यापिटलको अभावमा अगाडि बढ्न सकेको छैन होइन। भनेपछि त्यो पोटेन्सियल अपर्च्युनिटी ग्रोथलाई त हामीले एकदमै सप्रेस गरेर राखेको अहिलेको अवस्था छ। त्यसलाई चाहिँ अब हाम्रो ब्याङ्किङ सिस्टमले पोलिसीमा चाहिँ र यो इनोभेसन र स्टार्टअपमा हामीले चाहिँ त्यो हाम्रो कल्चरलाई नै चेन्ज गरेर लिएर जानुपर्छ जस्तो लाग्छ।
हजुर, म चन्द्र ढकालजीसँग एउटा यो खास गरी एफएनसिसिआई, अझ यो त फेरि अर्को राउन्डमा यहाँले भन्नुभयो पनि हुन्छ, यो सिएनआईसँग पनि जोडिन्छ क्वेसन चाहिँ। खास गरी यहाँहरूको संस्थाहरू जति लामो समय यहाँहरूले नेतृत्व यहाँले गरिराख्नु भएको छ, यहाँले गर्नुभयो, लामो समय एफएनसिसिआईमा हुनुहुन्थ्यो अध्यक्ष हुनु अगाडि पनि, कति नयाँ उद्यमी जन्माउनु भयो, कति व्यवसायी जन्माउनु भयो, कति नयाँ आइडियालाई प्रमोट गर्नुभयो, अलिकति त्यो सुनौँ न एक्सपिरियन्स। त्यो काम त संस्थाको होला, नयाँ चिज जन्माउने त, नयाँ उद्यमीहरू जन्माउने त,
एउटा मैले प्रशान्तजीलाई मैले के भन्न चाहेँ भने अघि हाम्रो मान्यज्यूले पनि भन्नुभयो, मैले अलिकति यो चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाको जुन भनौँ न कोल्याटरल बेस लोनको कुराहरू जुन भन्नाले जुन र अब खास गरेर
आइडियामा इन्भेस्ट नगर्ने, कोलेट्रल मात्रै माग्ने भन्ने।
भनेर नगर्ने भन्ने चाहिँ छ होइन।
हजुर
त्यो एक किसिमले चाहिँ हामीहरूको सरसर्ती चाहिँ हेराइ चाहिँ के छ भने यो चाहिँ कमर्सियल ब्याङ्कले अथवा कुनै ब्याङ्कको चाहिँ इन्डिभिजुअल सिओ अथवा व्यक्ति विशेषले गरेको हो कि भन्ने सरसर्ती हेर्दा त्यस्तो लाग्न सक्छ। तर त्यो चाहिँ भनेर त्यो ब्याङ्कको सिओ अथवा चाहिँ कमर्सियल ब्याङ्कले चाहेर पनि त्यो चाहिँ गर्न सक्दैन, किनभने त्यो चाहिँ वास्तवमा चाहिँ पोलिसी नै हुनु पऱ्यो कि अघि उहाँले भने जस्तै पोलिसी नै चाहिँ हुनु पऱ्यो, न कि भन्नाले सेन्ट्रल ब्याङ्कले अथवा सरकारले नै कमसेकम चाहिँ प्रोजेक्ट बेस जुन लोन अथवा क्रेडिट फेसिलिटी चाहिँ दिने कुरा चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ एउटा मेकानिजम नै बनाउनु पऱ्यो, न कि जस्तो अहिलेसम्म के देखिया छ भने म चाहिँ बरोवर पनि हो, म चाहिँ ब्याङ्कको चाहिँ अध्यक्ष पनि हो, मैले चाहिँ वास्तवमा दुवै पक्षबाट चाहिँ हेर्दाखेरि कतिपय चाहिँ के छ भने जस्तो यहाँले हेर्नुभयो भने भन्नाले जुन भनौँ न कोलाटरल बेस चाहिँ नभएको तर प्रोजेक्ट चाहिँ सही हिसाबले चाहिँ नभएको हिसाबले धेरै ब्याङ्क तथा वित्तीय संस्थाको लोनहरू चाहिँ डिफल्ट चाहिँ भएर चाहिँ भन्नाले एनपिएमा चाहिँ गरेको पनि अवस्था चाहिँ छ भने सँगसँगै भन्नाले भनौँ न कोलाटरल बेस चाहिँ भएको चाहिँ हिसाबले सँगसँगै चाहिँ भन्नाले त्यसको कारणबाट पनि मोर प्रिकसन व्यवसायीहरूले लिएर त्यसलाई चाहिँ भन्नाले अगाडि भनौँ न त्यो भन्नाले समस्याग्रस्तबाट चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ चाहिँ गरेको पनि अवस्था चाहिँ छ। यो भन्नाले दुइटै छ, यो दुइटै यो हेर्न चाहिँ सकिन्छ। तर मलाई चाहिँ के लाग्छ भने अघि भन्नाले हाम्रो मान्यज्यूले भने जस्तै अहिले चाहिँ त्यस्तो चाहिँ छैन। हेर्नुहोस् अहिले जस्तो यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लोन नपाउँदाखेरि पनि हेर्नुहोस् है, होइन अब हाम्रो मान्यजीले चाहिँ भन्नुहोला जस्तो अहिले धेरै पिभिसीहरू जुन चाहिँ भन्नाले कुनै कम्पनीमा चाहिँ जस्तो इक्विटीको जरुरत पऱ्यो भने पिभिसीहरू चाहिँ भन्नाले धेरै चाहिँ उ गरेको छ, उनीहरूले चाहिँ त्यस्तो ठाउँ हेरिराखेको चाहिँ छ। त्यसै गरेर हामी जस्ता चाहिँ इन्डिभिजुअल इन्भेस्टरहरू, मैले ब्याङ्कको कुरा गरेको छैन, मैले त्यस्तो इनोभेसन चाहिँ यदि छ भने त्यस्तो इन्टरप्रिनियर जसले भनौँ न एउटा नयाँ इनोभेसन गरेको चाहिँ छ भने अहिले धेरै वास्तवमा चाहिँ लगानीकर्ताहरू चाहिँ वास्तवमा चाहिँ रेडी भएको अवस्था। जस्तो यहाँले हेर्नुभयो भने जस्तो सार्क ट्याङ्क भनेर जुन अहिले जुन एउटा कार्यक्रम चाहिँ गरिरहेछ नि, त्यहाँ चाहिँ वास्तवमा इन्भेस्टरहरू चाहिँ भन्नाले पुरै एउटा त्यो छ एउटा। र अर्को यहाँले भनेको चाहिँ म अलिकति जवाफ चाहिँ मैले किन दिन खोजेँ भने सबै व्यवसायहरू चाहिँ अरूले गरेको चाहिँ भन्नाले फलो गर्दैन। तपाईँले मलाई हेर्न सक्नुहुन्छ, हामीले गर्ने काम चाहिँ चाहे यो रेमिट्यान्सको कुरा गर्नुहोस्, चाहे यो टुरिज्मको कुरा गर्नुहोस्, यी उहरूमा चाहिँ भन्नाले केबल कार र पर्यटन पूर्वाधार बनाउने कुराहरू भन्नुहोस्, चाहे अहिले हामीले चाहिँ जुन म्यानुफ्याक्चरिङमा गइरहेछौँ, जुन इम्पोर्ट सब्सटिट्युसनको चाहिँ कुरा चाहिँ जुन भइरहेछ नि भन्नाले डोमेस्टिक उत्पादनको कुराहरू भनौँ न, त्यस्ता चाहिँ इन्टरप्रिनियरहरू पनि छ जसले चाहिँ यहाँले भने जस्तै नयाँ किसिमको कपी गर्ने भन्दा पनि नयाँ नयाँ चाहिँ हिसाबको। वास्तवमा त्यसरी जाँदाखेरि तिनवटा चिज हेर्नुपर्छ जस्तो लाग्छ। नम्बर वान, आम पब्लिकले चाहिँ के चाहेको छ कि आम पब्लिकले चाहेको चाहिँ फेसिलिटी पनि दिनु पर्यो, अनि गभर्मेन्टले चाहिँ के चाहेको चाहिँ छ, गभर्मेन्टले चाहिँ प्रायोरिटी दिएको सेक्टर, त्यो पनि एउटा चाहिँ ऊ चाहिँ भयो। र सँगसँगै फेरि आम पब्लिकले पनि चाहेको चाहिँ छ, गभर्मेन्टले पनि चाहेको छ, तर चाहिँ फेरि त्यो व्यावसायिक भएन भने त्यो सस्टेन पनि हुँदैन, फेरि सस्टेन पनि चाहिँ हुनु पर्यो। त्यो हिसाबमा चाहिँ आम पब्लिकले चाहेको कुरा, गभर्मेन्टले चाहेको कुरा र त्यो आफैमा सेल्फ सस्टेन हुने व्यवसाय पनि भन्नाले चाहिँ भयो भने त्यो लङ टर्ममा वास्तवमा त्यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ व्यवसायलाई वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाले पनि प्रायोरिटी नै दिएको हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ लेन्डिङ गरेन भने पनि वास्तवमा भनौँ न त्यस्ता चाहिँ इन्भेस्टरहरू भनौँ न इन्डिभिजुअल इन्भेस्टरहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू लगायत त्यस्तोबाट चाहिँ वास्तवमा चाहिँ त्यो अलिकति आइडिया अथवा इनोभेसनलाई चाहिँ अगाडि गराउन चाहिँ सकिन्छ भन्ने हो। जहाँसम्म यहाँले भनेको त्यो प्र्याक्टिस छ हामीहरूको चाहिँ कस्तो भने अब त्यही गरिरहेको चिजलाई चाहिँ फलो गरेर अनि तपाईँको अब एउटा चाहिँ भयो भने त्यो सेक्टरै जस्तो हामीले हेर्न सकिन्छ, यो गार्मेन्ट कार्पेटको चाहिँ एकपटक चाहिँ भन्नाले भयङ्करै राम्रो चाहिँ भयो, मान्छेले फलो पनि गर्यो जस्तो पस्मिनाकै कुरा होइन। अब त्यो चाहिँ भन्नाले अब एउटा ट्रेडिसनल हिसाबको त्यो ऊ पनि भएको चाहिँ अवस्था चाहिँ हो। तर यो भनिरहँदाखेरि म के मात्र चाहिँ भन्न चाहिँ चाहन्छु भने एउटा त ब्याङ्क तथा वित्तीय संस्थाको जुन लोन दिने चाहिँ यो सरकारको तर्फबाट र सेन्ट्रल ब्याङ्कको तर्फबाटै भन्नाले जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गर्यो भने मात्रै ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ भन्नाले त्यो एज अ प्रोजेक्ट फाइनेन्सको हिसाबमा चाहिँ उ गर्न गरिराखेको चाहिँ छ। तथापि अझ जुन हिसाबको चाहिँ हिसाबले जानुपर्ने हो त्यो हुन चाहिँ सक्छ। र अर्को चाहिँ कुनै त्यस्तो इनोभेसन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ लेन्डिङ नगर्दैमा फेरि त्यो इनोभेसन चाहिँ आउँदैन भन्ने पनि चाहिँ होइन। जुन चिज चाहिँ अहिले धेरै भन्नाले इन्भेस्टरहरूसँग चाहिँ इन्भेस्टमेन्टको चाहिँ एमाउन्ट चाहिँ हातमा चाहिँ लिएर बसेको चाहिँ छ, त्यस्ता इन्भेस्टमेन्टलाई पनि यो नयाँ नयाँ स्टार्टअप, नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ इन्टरप्रिनियरहरूलाई चाहिँ युज गर्न चाहिँ सक्ने चाहिँ मैले चाहिँ देखेको चाहिँ छु। धन्यवाद।
म अलिकति थोरै विषयान्तर गरेँ नृपजी कहाँ आउँदाखेरि, यो खास गरी नयाँ नवप्रवर्तनको कुरा आयो नि, हामीले कुरा गर्दा जहिले पनि यो प्रदेश अब आफै प्रदेश संरचना नयाँ संरचना भयो, त्यसमाथि प्रदेश योजना आयोग अझ नयाँ नै भयो होइन। धेरैले कुरा गर्दाखेरि चाहिँ के भनिन्छ भने प्रदेश योजना आयोग अथवा प्रदेशसँग चाहिँ रिसर्चहरू छैन, चिजै छैन, त्यो सोकेस गर्ने कुरै छैन, के लगानी गराउने भन्ने पनि छ नि त एउटा होइन। जस्तो एउटा कसैले मलाई के सुनायो भने यो उच्च हिमाली क्षेत्रको उत्पादनहरू, खास गरी खाद्यान्नको उत्पादन भनौँ न, सिमी होला अथवा ओखर होला, अरू त्यो होला, त्यो चाहिँ अहिले वर्ल्ड वाइड नै चाहिँ एकदम हाई भ्यालुको हिसाबले चाहिँ त्यसको मार्केटमा चाहिँ त्यो एकदम राम्रो छ अरे क्या त्यसको। इभन इन्डियामै अब यहाँले अघि नै भन्नुभयो, यहाँबाट दिल्ली हामी नारायणघाट पुग्नु अगाडि, नारायणघाट पुगुन्जेलसम्म हामी दिल्ली पुगिसक्छौँ, यताबाट 350 किलोमिटरको मात्रै डिस्टेन्स हो होइन। भनेको यत्रो 40 करोड चान्चुनको मार्केट छ हामीसँग, त्यो चिज नै हामीले बेच्न सक्थ्यौँ होला। यस्तै खालको कुराहरू प्रदेश योजना आयोगले के रिसर्च गरेको छ, के चिज छ यस्ता नयाँ कुराहरूको हामीसँग छ कि छैन, अथवा के अप्ठ्यारो छ यो गर्नलाई, अलिकति सुनौँ न यो कुरा।
धन्यवाद। प्रदेश नीति योजना आयोग र प्रदेश सरकारसँग रिसर्चमा निकै कम फन्डिङ गरेर छ, यो कुरा हामीले यथार्थ कुरालाई स्वीकार्नुपर्छ। र हामीसँग त्यस्तो रिसर्च गरेर यो चिज हामी इन्टरनेसनल्ली मार्केटका रूपमा लैजान सक्छु भन्ने पनि मसिनो ढङ्गको धेरै रिसर्च भएको चाहिँ छैन। तर पनि यद्यपि त्यतातिर अबको प्रदेश सरकारका अबका नीति कार्यक्रमहरू त्यतातिर जानपर्छ भन्ने पनि छ। र तपाईँलाई म एउटा तथ्याङ्क भन्छु, विशेष गरी यो 81-82मा मात्रै सुदूरपश्चिम प्रदेशमा 1964वटा उद्योगहरू स्थापना भए देखिन्छ, तथ्याङ्कले देखिन्छ। त्यसमध्ये पनि कृषिजन्य उद्योग मात्रै 879, अनि सेवामूलक उद्योग 716, पर्यटनसँग सम्बन्धित उद्योगहरू 64, सूचना प्रविधिमा 6 र पूर्वाधारसँग सम्बन्धित 22वटा उद्योग। यी उद्योगहरूको हामीले यसो हिस्सा हेर्दाखेरि प्रदेशमा खाद्यान्न उद्योगहरूको हिस्सा 30.9% रहेछ, पहिरन तथा लुगाफाटो सम्बन्धी उद्योगहरूको 39.8% रहेछ, धातु प्रशोधित उद्योगहरूको हिस्सा 11.9%, फर्निचर उद्योगहरूको हिस्सा 3.1% र अन्य उद्योगहरू 6.9% र विविध भनेर 6.4% छ। र यी उद्योगहरूको अझ कहाँ छन् भनेर हेर्ने हो भने यो उद्योगहरू 40% जति उद्योगहरू चाहिँ जम्मा कैलालीमा रहेछन्, 25% कञ्चनपुरमा र अनि बाँकी 35% बाहिर रहेछ। भनेको के भने सरकारले अब उद्योगहरूलाई कता जाने भन्ने कुराको रिसर्च पनि हामीसँग छैन, सूचना पर्याप्त छैन, त्यो कुरा हामीले स्वीकार्छौँ। तर म के आग्रह पनि गर्छु भने सरकारले बनाउने रिसर्चमा प्राइभेट सेक्टरहरू विश्वास गर्दैन। हामीले गरेको रिसर्चलाई फेरि प्राइभेट सेक्टरले फेरि रिसर्च गर्छ, किनभने उसले त्यसलाई आफूले गर्ने लगानी र लगानीबाट आउने रिटर्न के हो भन्ने कुराको उसको सबैभन्दा बढी प्रायोरिटी हुन्छ। त्यसैले निजी क्षेत्रले पनि यसमा अलिकति रिसर्च बढी गरोस् भन्ने मलाई लाग्छ, किनभने हामीले नबोलाउँदा पनि यहाँ भाटभटेनी आइपुग्यो, हामीले नबोलाउँदा पनि यहाँ के अरे बुद्ध एयरदेखि श्री एयरलाइन्सदेखि अरूले आफ्ना बढी फ्लाइटहरू राख्यो, हामीले नबोलाउँदा पनि हाम्रो एफएनसिसिआईका पूर्व अध्यक्षज्यूले यहाँ केबुल कार बनायो। भनेको के भने यो छरी रिसर्च केही छरिएर पनि रहेको छ, निजी क्षेत्रले पनि थुप्रै रिसर्च गरेका छन्, तर त्यो निजी क्षेत्रले गरेको रिसर्चलाई पनि सरकारले एक ठाउँमा राखेर त्यसलाई कम्पाइल गरेर जानुपर्छ। त्यसका लागि हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। अब हामी समय थोरै छ भन्ने जनाउ आएको छ, 15 मिनट मात्रै। त्यस कारणले एउटा अघि गरेको प्रश्नको उत्तर चन्द्रजीबाट आएन, म वीरेन्द्रजी कहाँ जान्छु र त्यसपछि म फ्लोरमा आउँछु। त्यो चाहिँ जस्तो यहाँहरू त अझ नीतिमा अझ रिसर्चमा संलग्न अलि बेसी हुनुहुन्छ होइन, एफएनसिसिआई अलि छुट्टै खालको संस्था भयो। मैले अघि सोधेको थिएँ त्यो कतिजना उद्यमी बनाउनु भयो, कति ज्ञान बाँड्नुभयो, यसो अलिकति त्यसको केही मापदण्ड केही भन्न सकिने कुराहरू छ भने, अथवा सुदूरपश्चिमले त्यो ज्ञानबाट कति फाइदा उठाउन सक्यो सकेन, केही सुनाइदिनुहुन्छ?
धन्यवाद। अब यो ठ्याक्कै ट्यान्जिबल नम्बरमा भन्न गाह्रो छ, तर सिएनआईले, हाम्रो सिएनआई रिसर्च सेल भन्ने छ, त्यसले हामी निकै काम गरेका हुन्छौँ। यो मेक इन नेपाल स्वदेशी अभियान भनेर सुरु गरेका छौँ उद्योग मन्त्रालय, उद्योग विभागसँगको सहकार्यमा। त्यसमा अहिले 150वटा उद्यमीहरू त्यहाँ हुनुहुन्छ र एउटा चाहिँ ब्रान्ड प्रमोसन भइराखेको छ, अर्को यो पोलिसी, यो प्रोसिजर र पोलिसीमा के के सुधार गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै अगाडि बढिरहेको अवस्था छ। र सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुहरूको उपयोग गर्नुपर्छ भन्ने एउटा निर्देशिका पनि जारी गरेको छ। र अहिलेको पोलिसीहरूमा पनि स्वदेशी वस्तुहरू चाहिँ अब सार्वजनिक निकायमा, अब यो चाहिँ हाम्रो सुरक्षा निकायहरूको बन्दोबस्तीका सामानहरूमा प्रयोग गर्नुपर्छ भनेर यहाँले सुनिरहनु भएको छ। त्यो बिस्तारै बिस्तारै आइरहेको छ र स्वदेशी सामान, स्वदेशी वस्तुहरू चाहिँ कन्ज्युमरले पनि प्रयोग गर्नुपर्छ, सरकारले पनि प्रयोग गर्नुपर्छ र एक्सपोर्टलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने कुराहरू ग्रेजुअली आइरहेको छ। अर्को विषयवस्तु भनेको हाम्रो यहाँ सिएनआईमा वुमन लिडरसिप फोरम छ, त्यसले वुमन लिडरसिप समिटहरू गर्छ र महिला उद्यमशीलतालाई प्रवर्धन गर्ने कामहरू गरेको छ। त्यसको पनि धेरै राम्रो उपलब्धिहरू आएको छ। सँगसँगै स्टार्टअप फेस्ट भनेर हाम्रो सिएनआई वाइएफ भनेर यङ लिडरसिप फोरम छ, उहाँहरूले चाहिँ स्टार्टअप इनोभेसनमा काम गर्नुहुन्छ। एकचोटि स्टार्टअप फेस्ट सञ्चालन गर्दाखेरि 5000भन्दा बढी युवा भाइ बहिनीहरू आउनुभएको थियो। अब त्यसबाट धेरै प्रोजेक्टहरू, स्टार्टअप प्रोजेक्टहरू छानेर 10वटा छानेर 50 करोडको चाहिँ त्यहाँ चाहिँ क्यापिटल पनि प्रोभाइड गरेको थियो। मेन्टरसिपको कुराहरू भइराखेको छ। त्यो सानो सानो रूपमा, फ्रेगमेन्टेड रूपमा त्यो एउटा इकोसिस्टममा पनि काम भइरहेको छ। हाम्रो चन्द्र सरले भन्नुभयो यो प्राइभेट इक्विटी एन्ड भेन्चर क्यापिटलिस्टको कुराहरू छ, त्यस पनि अब अहिले बिस्तारै त्यो पनि आइरहेको छ। इन्स्टिट्युसन लेभलबाट पनि त्यो अब नयाँ स्टार्टअपहरूलाई अथवा अलिकति ट्र्याक्सन गरिसकेको इन्डस्ट्रीहरूलाई त्यो प्रोभाइड गर्ने त्यो पनि चाहिँ व्यवस्थाहरू आएको छ। र यो युवा भाइ बहिनीहरूलाई, साथीहरूलाई, युवा उद्यमीहरूलाई हामीले चाहिँ प्रमोट गरेर उहाँहरूलाई चाहिँ इन्करेज गरेर नेपालमै बस्ने वातावरण र नेपालमै काम गर्नुपर्छ, यहाँ चाहिँ अपर्च्युनिटी छ भन्ने कुराको चाहिँ त्यो एउटा विश्वास पनि क्रिएट गर्नको लागि त्यसमा पनि हामीले धेरै काम गरिरहेछौँ। र अब अहिले नेपालको अहिलेको 45 बिलियन डलरको इकोनोमीलाई 100 बिलियन डलरमा पुर्याउनुपर्छ। कसरी पुर्याउने, रोड म्याप के हो, कुन कुन प्रोजेक्ट चाहिन्छ, पोलिसीहरू के के चेन्ज गर्नुपर्छ र त्यसको कस्ट अफ रिफर्म के हो भनेर रोड म्याप तयार गर्ने काम अन्तिम चरणमा पुगेको छ, त्यो पनि पब्लिस हुन्छ। अब एक्ज्याक्टली यतिवटा उद्यमी बनाउने भनेर भन्दा पनि हामीले यो उद्यमशीलतालाई प्रवर्धन गर्ने विषयमा के के काम गऱ्यौँ र त्यसको इन्डाइरेक्ट इम्प्याक्ट भनेको नै अब हाम्रो नम्बर अफ उद्यमीहरू बढ्ने नै हो। हस्, धन्यवाद।
प्रशान्तजी, म अलिकति यसमा मैले चाहिँ राखेँ है।
प्लिज।
मैले वास्तवमा अघि तपाईँले भनेको चाहिँ मैले छुट्याएछु होइन। उद्योग वाणिज्य महासङ्घको भन्नाले 77 जिल्लामै हाम्रो भनौँ न जिल्ला उद्योग वाणिज्य सङ्घ लगायत सबै गर्दाखेरि करिब 6 लाख जति व्यवसायहरू र तिनीहरूका इस्युमा चाहिँ वास्तवमा हामीले एडभोकेसी गर्छौँ। नम्बर 1 करिब 6 लाख जति नेपालभरिको चाहिँ हिसाबमा। र नम्बर 2 आज यहाँले चाहिँ मेरो टेनरको चाहिँ कुरा गर्नुभयो भने मेरो टेनरमा चाहिँ त्यो नेपालको चाहिँ भन्नाले पोलिसी परिवर्तन चाहिँ गर्ने कुरा यहाँले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घको चाहिँ मेरो चाहिँ भन्नाले कार्यकाल सुरु भएको तेस्रो कार्यकारिणी समितिले हामीले के भन्यौँ भने भन्नाले नेपालमा जुन एउटा ट्रेडिसनल कानुनहरूको कारणबाट लगानी आउन सकेको छैन, चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने चिजहरू, त्यसको लागि हामीले के भन्यौँ उच्चस्तरीय त्यस्तो आयोग अथवा समिति गठन गरौँ, एउटा सर्वपक्षीय सर्वदलीय भेला आयोजना गरेर हामीले चाहिँ प्रस्ताव राख्यौँ र हाम्रै प्रस्ताव अनुसार चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन भयो। र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगमा वास्तवमा हामी निजी क्षेत्रको तर्फबाट हामी पनि सदस्य चाहिँ थियौँ र त्यही उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको सुझावको आधारमा वास्तवमा यो अहिले धेरै कानुनहरू परिवर्तन भए, कति परिवर्तन चाहिँ हुने क्रममा चाहिँ गरेको छौँ। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको लागि धेरै ठुलो चाहिँ ऊ चाहिँ हो, नम्बर 1। नम्बर 2 यहाँले हेर्नुभयो भने उद्योग वाणिज्य महासङ्घ चाहिँ आफै उद्योगहरू सञ्चालन गर्ने, कतिवटा उद्योग भन्दा पनि हामीले एडभोकेसी गर्ने। जस्तो मेरै टेनरमा यहाँले हेर्नुभयो भने हामी भन्नाले चाहिँ भारतमा चाहिँ भन्नाले इन्भेस्टमेन्ट समिट गऱ्यौँ, चाइनामा चाहिँ गऱ्यौँ, दुबईमा गऱ्यौँ, थाइल्यान्डमा गऱ्यौँ, कतारमा गऱ्यौँ, वास्तवमा युरोपको चाहिँ भन्नाले जस्तो स्पेनमा गऱ्यौँ। वास्तवमा धेरै नम्बर अफ भन्नाले इन्टरनेसनल बिजनेस समिटहरू खास गरेर नेपालको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले इन्टरनेसनल लेभलमा पनि धेरै हामीले चाहिँ समिट गऱ्यौँ। र मलाई लाग्छ जुन हामीले ठ्याक्कै यतिवटा उद्योग चाहिँ गऱ्यौँ भन्दा पनि जुन एउटा चाहिँ नेपालको इन्भेस्टमेन्ट चाहिँ प्रमोट चाहिँ गर्न, अझ अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA भनेर त्यो पनि वास्तवमा मेरै पहलमा चाहिँ भन्नाले चाहिँ सरकारले चाहिँ क्याबिनेटले डिसिजन गरेर सम्बन्धित कन्ट्रीमा पठायो। यसको मतलब चाहिँ मैले के भन्न खोजेको भने वास्तवमा हामीहरू करिब 6 लाख जति हामी व्यवसायीहरू छौँ, हाम्रा चाहिँ इस्युहरूलाई चाहिँ वास्तवमा एडभोकेसी चाहिँ गरेको चाहिँ छौँ र हाम्रा पुराना कानुनहरू परिवर्तन गर्ने, जहाँ चाहिँ लगानी गरेर भोलि चाहिँ इन्भेस्टर चाहिँ आएर उद्योग धन्दा चलाउनको लागि जुन एउटा हर्डल्स भएका कानुनहरू परिवर्तन गर्नलाई उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ माग गऱ्यौँ र त्यो भन्नाले आयोग पनि गठन भयो। र डोमेस्टिक रूपमा र इन्टरनेसनल लेभलमा पनि वास्तवमा लगानीको हिसाबले जस्तो एनडिपीको अहिले अघि मैले कुरा गरेँ 10 अरबको चाहिँ जुन कम्पनी सञ्चालन भयो, त्यो भनेको त्यो 10 अरबलाई चाहिँ यदि क्यापिटल इक्विटी मान्ने हो भने करिब 40-50 अरब बराबरको चाहिँ प्रोजेक्टहरू अगाडि बढाउँछ। त्यो हिसाबमा पनि वास्तवमा हामीले जुन एडभोकेसी गऱ्यौँ यो छोटो समयमा धेरै इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट गर्ने चाहिँ काम गऱ्यौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अब हामी नृपजी यता जाउँ अनि लास्टमा केही गरौँ होला। अब यसो गरौँ है, धेरैको प्रश्न छ होला, एकछिन ल, एकदम छोटो प्रश्न, एकछिन है, पहिला कुरा सुनिदिनुहोस् न। छोटो प्रश्न, कसलाई सोधेको नामै तोकेर, तिनैजनालाई नभन्नु होला, किनभने एउटा प्रश्नको उत्तर तिनजनाले दिनुहुन्न, एकजनाले मात्र दिनुहुन्छ। कसलाई सोध्ने हो उहाँलाई नामै तोकेर भन्नु होला। आफ्नो नाम पनि भन्नु होला। एकछिन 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 प्लिज, हजुर प्लिज, आफ्नो नाम अनि प्रश्न कसलाई हो, एउटा मात्रै प्रश्न एकजनाले है, एउटा मात्रै प्रश्न।
नमस्कार। नमस्कार, मेरो नाम यादव प्रसाद भण्डारी। म वन सम्बन्धी काम गर्छु। मलाई एउटा खड्क्यो निजी स्रोत अलिकता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो सम्बन्ध पनि बनाएको र उद्योग पनि सञ्चालन गरिरहेको हिसाबले चाहिँ नेपालमा चाहिँ लगभग 8 देखि 9 अरब चाहिँ बाहिरबाट काठ तथा काठजन्य वस्तुहरू चाहिँ आयात हुँदो रहेछ। तर नेपालमा लगभग 46% चाहिँ वन क्षेत्र छ र त्यसबाट चाहिँ जुन स्वदेशी काठ उत्पादन, प्रशोधन र स्वदेशमा बिक्री वितरण र बाह्य निकासीमा चाहिँ के कारणले चाहिँ हुन सकेका छैन, जुन हाम्रो स्वदेशी काठ चाहिँ जङ्गलमै कुहिएर गएछ, डढेर गएछ, होइन, कार्बन उत्सर्जन भइरहेछ। यो बारेमा चाहिँ निजी स्रोतकोले गर्दा समस्या केही लगानी गर्न नसकेर हो कि या सरकारले चाहिँ सो उत्पादन नगरेर हो?
कसलाई यो प्रश्न यहाँले कसलाई कसलाई यो प्रश्न यहाँले एकजनाले हजुरले बोलिदियो।
निजी स्रोत।
हामी क्वेसन एन्सर गर्दै गर्छौँ है एकछिन ल।
होइन, ठिक छ। मैले वास्तवमा मैले उहाँको नाम चाहिँ सुनिनँ मैले। हजुर यादवजी है, तपाईँको चाहिँ वास्तवमा यहाँले राख्नुभएको कुरा उद्योग वाणिज्य महासङ्घले यहाँले हेर्नुभयो भने हामीसँग चाहिँ हाम्रो चाहिँ वनमा चाहिँ यहाँले भने 45-46% चाहिँ जुन काठ छ र कतिपय काठहरू कुहिएको अवस्थामा चाहिँ छ। हामी चाहिँ मलेसियाबाट अथवा बाहिरबाट इम्पोर्ट गर्छौँ र त्यसै गरेर हाम्रा चाहिँ नदीमा हाम्रो चाहिँ खनिज भनौँ न गिटी बालुवाले भरिएर पुरहरू चाहिँ पुरिएको चाहिँ अवस्था चाहिँ छ। तर त्यो चाहिँ एक्सपोर्ट गर्न र इभन हामीले चाहिँ डोमेस्टिक रूपमा हाम्रा कन्स्ट्रक्सनमा युज गर्न पनि दिएको चाहिँ छैनौँ। त्यो हिसाबमा चाहिँ हामीले के भनेको छौँ भने यो आवाज चाहिँ वास्तवमा चाहिँ हामीले उठाउँदै आएको चाहिँ छौँ। मलाई लाग्छ हरेक बजेटमा हामीले चाहिँ कुरा गर्दाखेरि डोमेस्टिक चाहिँ जुन जस्तो काठको उपयोगको कुराहरू अनि हामीसँग भएको खनिजको चाहिँ उपयोगको कुराहरू वास्तवमा हामीले स्ट्रङली उठाउँदै आएको चाहिँ छौँ। तर चाहिँ यहाँले हेर्नुभयो भने हाम्रो हरेक बजेटमा आउने तर चाहिँ पछि चाहिँ सोसियल मिडियामा चाहिँ ल भन्नाले चाहिँ नेगेटिभ हिसाबको भाषाको कारणबाट त्यो बजेटमा आएको चिज पनि कार्यान्वयन नहुने अवस्था थियो। म चाहिँ यहाँ मान्यज्यूलाई देखाएको छु। म अहिले वर्तमान सरकारले पनि वास्तवमा यो खनिज एक्सपोर्टको लागि एकदम प्रायोरिटी पनि दिएको छ। वास्तवमा अब आउने बजेटले यो चिजहरू यहाँको जिज्ञासा वास्तवमा यहाँको मात्र होइन मेरो पनि चाहिँ ऊ चाहिँ हो, यो जिज्ञासा मलाई लाग्छ यो अब आउने चाहिँ बजेटले अब आउने चाहिँ सरकारले जुन एउटा चाहिँ वातावरणमा चाहिँ प्रतिकूल असर नपर्ने गरी हाम्रा चाहिँ भएका चिजहरू कतिपय चिजहरू इम्पोर्टलाई सब्सटिट्युट चाहिँ गर्ने र कतिपय चिजहरू हाम्रा खनिजलाई चाहिँ एक्सपोर्ट गरेर जुन बिओपीको जुन एउटा चाहिँ अनब्यालेन्स भएको चिजहरूलाई सर्ट आउट गर्छ भन्ने कुरा म राख्न चाहेँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूले पनि यो अहिले आउने बजेटमा माननीय अर्थमन्त्री र वर्तमान सरकारका प्रधानमन्त्रीले यसलाई एड्रेस गर्नुहुन्छ भन्ने नै मेरो चाहिँ विश्वास चाहिँ हो। धन्यवाद।
धन्यवाद। अर्को प्रश्न हो बहिनीले सुन्नु
सम्पूर्णमा नमस्कार। मेरो नाम दीपिका जैसी। म चाहिँ क्याम्सीमा बिएलएलबी। मेरो प्रश्न चाहिँ माननीय
मेरो प्रश्न चाहिँ माननीय छ।
छ। सुदूरपश्चिममा जलविद्युतको उत्पादन क्षमता चाहिँ 18,000 मेगावाटभन्दा बढी छ।
सुदूरपश्चिममा जलविद्युतको उत्पादन क्षमता चाहिँ 18,000 मेगावाटभन्दा बढी छ।
त्यस्तै पर्यटनमा पनि cultural and traditional tourism, eco tourism, adventure tourism यस्तो उद्योगमा पनि साना तथा घरेलु उद्योगको पनि त्यस्तै क्षमता छ।
त्यस्तै पर्यटनमा पनि cultural and traditional tourism, eco tourism, adventure tourism त्यस्तो उद्योगमा पनि साना तथा घरेलु उद्योगको पनि त्यस्तै क्षमता छ।
त्यस्तै कृषिमा पनि यस प्रदेशको राष्ट्रको उत्पादनको योगदान चाहिँ 35% भन्दा बढी छ।
त्यस्तै कृषिमा पनि यस प्रदेशको कुल राष्ट्रको उत्पादनको कृषिको योगदान चाहिँ 35% भन्दा बढी छ।
तर यति धेरै ठुलो सम्भावना हुँदाहुँदै पनि ठुलो परियोजना चाहिँ किन आउन सकेन हाम्रो सुदूरपश्चिम प्रदेशमा?
तर यति धेरै ठुलो सम्भावना हुँदाहुँदै पनि ठुलो परियोजना चाहिँ किन आउन सकेन हाम्रो सुदूरपश्चिम प्रदेशमा?
यसको कारण चाहिँ के हो? राजनीतिक इच्छा शक्ति र प्रशासकीय क्षमताको अभाव हो कि?
यसको कारण चाहिँ के हो? राजनीतिक इच्छा शक्ति र प्रशासकीय क्षमताको अभाव हो कि?
त्यस्तै हाम्रो यहाँ लगानीकर्ताले पनि इन्भेस्ट गर्न अझै डराइराख्नु भएको छ, किनकि हाम्रो यो जोखिमयुक्त उच्च जोखिमयुक्त प्रदेश भनेर।
त्यस्तै हाम्रो यहाँ लगानीकर्ताले पनि इन्भेस्ट गर्न अझै डराइराख्नु भएको छ, किनकि हाम्रो यो जोखिमयुक्त जोखिमयुक्त प्रदेश भनेर।
यसको सोल्युसन पनि के होला, हजुरहरूले भनिदिनु होला। त्यस्तै अर्को प्रश्न,
यसको सल्युसन पनि के होला हजुरहरूले भनिदिनु होला।
होइन, एउटा प्रश्न मात्रै है, अहिले समय छैन हामीसँग, प्लिज प्लिज, होइन एउटा मात्रै।
त्यस्तै अर्को प्रश्न,
धन्यवाद धन्यवाद
दिपिका जैसी बहिनीलाई धेरै धेरै धन्यवाद अत्यन्तै महत्त्वपूर्ण प्रश्नका लागि। अब हाम्रो बहस किन भएन भन्ने भन्दा पनि कहाँबाट सुरु गर्नेमा हामी अब केन्द्रित हुनपर्छ। र सुदूरपश्चिम तपाईँले अघि भने जस्तो जलविद्युतका हिसाबले, पर्यटनका हिसाबले, उद्योग ससाना उद्योगका हिसाबले निकै सम्भावना भएको क्षेत्र हो। अब यो सम्भावनालाई हामीले सम्भावना छ मात्रै भन्दाखेरि यो हामी अगाडि बढ्दैनौँ। अब यो सम्भावनालाई अब हाम्रो नीति, कार्यक्रम, बजेट र यसमा अझ विशेष गरी निजी क्षेत्रलाई अझ हामीले उहाँहरूलाई विश्वासमा लिएर यी क्षेत्रहरूको मा उद्योगहरू स्थापना गर्ने, लगानी बढाउने कामहरू हामीले गर्न पर्दछ। तपाईँहरूलाई एउटा जलविद्युतको भनौँ, हामीले अस्ति काठमाडौँमा पनि छलफल गर्दा के देखियो भने हामीसँग जलविद्युतका लागि ट्रान्समिटर लाइन छैन। ट्रान्समिटर लाइन यति धेरै महँगो रहेछ, यति धेरै ठुलो कुरा रहेछ कि त्यो निकै पैसा लाग्दो रहेछ। अहिले हामीसँग जुन ट्रान्समिटर लाइन छ यसमा जति विद्युत उत्पादन भएर त्यो ट्रान्समिटर लाइनले थेग्ने हो त्यति यसले कन्जम्सन गरिसक्यो।
अब नयाँ उद्योग खोल्नका लागि, नयाँ हाइड्रो पावरहरू खोल्नका लागि अब हामीलाई सबैभन्दा पहिले जलविद्युतको लागि, के अरे हाइड्रो पावर नयाँ जलविद्युत खोल्नका लागि सबैभन्दा पहिले हामीलाई ट्रान्समिसन लाइनको आवश्यकता छ। ट्रान्समिसन लाइनका लागि अब निजी क्षेत्रलाई पनि आह्वान गर्नुपर्छ भनेर योभन्दा अगाडिको सरकारले ट्रान्समिसन अब निजी क्षेत्रको पनि सहभागितामा बनाउने भनेर निर्णय गर्यो। यद्यपि हामी आशा गरौँ यदि त्यो कुरा अहिलेको सरकारले पनि त्यसलाई अन गर्ने हो भने त्यो ट्रान्समिसन बनेपछि मात्रै यो जलविद्युतको हाम्रो सपना साकार हुन्छ, एउटा कुरा। अर्को कुरा अब यो कल्चरलको कुरा, साना उद्योगहरूको कुरामा अब हामी सबैजना अब किन भएन भन्ने भन्दा पनि कहाँबाट कहिले सुरु गर्ने भन्ने कुराबाट हामी अब प्रारम्भ गर्ने हो भने हामी एक दिन निश्चित रूपमा यसमा हामी सफलता प्राप्त गर्छौँ। धन्यवाद।
अर्को प्रश्न,
नमस्कार, मेरो नाम सरस्वती साउद। मेरो प्रश्न चाहिँ आदरणीय व्यक्तित्व चन्द्रप्रसाद ढकालजीलाई, हजुरले विगतदेखि नै स्टेबल गभर्मेन्ट नभएका कारणले लगानीकर्ताहरूलाई किसिमको समस्या पैदा भएको छ भन्दै आउनु भएको थियो। अहिले त नेपालमा झन्डै झन्डै दुई तिहाईको सरकार समर्थन पाउनु भएको छ। अब राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई ढुक्कका साथ भन्न सक्नुहुन्छ त हजुर नेपालमा लगानी गर्नुहोस् भनेर? धन्यवाद।
धन्यवाद। मैले बहिनीको नाम चाहिँ मैले सुनिनँ है, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले ढुक्कसँग भन्ने होइन कि हामी सुरु गरिसकेको छौँ। तपाईँको प्रदेशमा कर्णाली चिसापानीमा करिब करिब 5 अरब बराबरको इन्भेस्टमेन्ट हामी आफैले सुरु गरेको चाहिँ छौँ भनेपछि डेफिनेटली आउने दिनमा चाहिँ चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट आउने इन्भेस्टरलाई अब ढुक्कसँग लगानी गर्नुहोस् भनेर हामी चाहिँ भन्छौँ। मैले यही नै भने त यहाँलाई। धन्यवाद।
अर्को प्रश्न। के हो यो? माइक दिनु न, माइक
माइक उहाँहरूलाई पुर्याइदिनु न, माइक पुर्याइदिनु न, माइक पुर्याइदिनु। र भर्सक एउटै मान्छेले पटक पटक प्रश्न गर्ने भन्दा पनि अरूलाई पनि अवसर दिनुहोस्।
कोही हुनुहुन्छ? क्लोज गरिदिनु। ए कोही बोल्दै हुनुहुन्छ?
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम सुनिल बुढा कछुवा हो र मैले अहिले भर्खरै 12 दिएर बसिरहेको छु। मैले एउटा बिजनेस प्लान के छ भने नेपालमै अहिलेसम्म चाहिँ लागू नभएको छ, जुन चाहिँ हामीले मोबाइल बस सेवा भनेर चाहिँ त्यसभित्र चाहिँ हामीले पठन संस्कृति विकास गर्नका लागि लाइब्रेरी राख्छौँ र त्यसपछि स्वरोजगारमा चाहिँ ध्यान दिनका लागि चाहिँ हामीले त्यसैभित्र एउटा क्याफे र रेस्टुरेन्ट जसमा चाहिँ एउटा वासरुमको सुविधा पनि हुन्छ र यसलाई चाहिँ सुदूरपश्चिममा चाहिँ हामीले लागू गर्नका लागि धेरै प्रयास गरिरहेको छौँ।
चाहिँ त्यसभित्र चाहिँ हामीले पर्यटन संस्कृति विकास गर्नका लागि लाइब्रेरी राख्छौँ र त्यसपछि हामीले स्वरोजगार भित्र एउटा क्याफे र रेस्टुरेन्ट जसमा चाहिँ एउटा वासरुमको सुविधा पनि हुन्छ र यसलाई चाहिँ सुदूरपश्चिममा चाहिँ हामीले लागू गर्नका लागि धेरै प्रयास गरिरहेको छौँ र हामीले बुझ्दै जाँदाखेरि के थाहा पाइयो भने नेपाल सरकारमा चाहिँ अहिले यसको सम्बन्धी कुनै पनि ऐन नरहेछ र यो बनाउँदाखेरि हामीले यसलाई सल्लाह दिँदै जाँदा बुझ्दै जाँदाखेरि केही सकिन्छ कि भनेर बुझ्न जाँदाखेरि चाहिँ सम्बन्धित निकायले के भन्यो भने यो सम्बन्धी चाहिँ कुनै पनि कानुन छैन, यो तपाईँहरूले गर्न सक्नुहुन्न, नगर्नुहोस् भन्ने जवाब आयो।
र हामीले बुझ्दै जाँदाखेरि के थाहा पाइयो भने नेपाल सरकारमा चाहिँ अहिले यसको सम्बन्धी कुनै पनि ऐन नरहेछ र यो बनाउँदाखेरि हामीले यसलाई सल्लाह दिँदै जाँदा बुझ्दै जाँदाखेरि केही सकिन्छ कि भनेर बुझ्न जाँदाखेरि चाहिँ सम्बन्धित निकायले के भन्यो भने यो सम्बन्धी चाहिँ कुनै पनि कानुन छैन, यो तपाईँहरूले गर्न सक्नुहुन्न, नगर्नुहोस् भन्ने जवाफ आयो। अब यसका लागि चाहिँ हामीले स्टार्टअप गर्न खोजिरहेको छौँ भने यसको विकल्प रोज्ने हो कि अथवा यसको कुनै पनि एम छैन भनेर त्यसलाई टुङ्गो लाउने हो भन्ने हो।
अब यसका लागि चाहिँ हामीले स्टार्टअप गर्न खोजिरहेको छौँ भने यसको विकल्प रोज्ने हो कि अथवा यसको कुनै पनि एम छैन भनेर त्यसलाई टुङ्गो लाउने हो भन्ने हो।
र मैसँग ग्यास पर्ने दाइ पनि हुनुहुन्छ। हामीहरूले चाहिँ स्वदेशमै बसेर 7-8 जनालाई एउटै गाडीबाट रोजगारी दिने सिर्जना त्यो वातावरण बनाइरहेको छौँ।
र मैसँग ग्यास पर्ने दाइ पनि हुनुहुन्छ। हामीहरूले चाहिँ स्वदेशमै बसेर 7-8 जनालाई एउटै गाडीबाट रोजगारी दिने सिर्जना त्यो वातावरण बनाइरहेको छौँ।
अब हामीले चाहिँ यसरी चाहिँ ठाउँ ठाउँबाट चाहिँ बाधा आयो।
अब हामीले चाहिँ यसरी नै ठाउँ ठाउँबाट चाहिँ बाधा आयो।
अब यसका लागि चाहिँ तपाईँहरूले अगाडि के गर्नुहुन्छ? अनि अर्को मुख्य कुरा स्टार्टअप आयो।
अब यसका लागि चाहिँ तपाईँहरूले अगाडि के गर्नुहुन्छ?
स्टार्टअप आउने बित्तिकै हामीले धेरै ठाउँमा के देखाएको छौँ भने बिजनेस सुरु भइसकेपछि हर कोहीले चाहिँ लगानी लाउन तयार हुन्छ।
अनि अर्को मुख्य कुरा स्टार्टअप आयो। बिजनेस सुरु भइसकेपछि हर कोहीले चाहिँ लगानी लाउन तयार हुन्छ र स्टार्टअप भनिसकेपछि हामीले चाहिँ जुन आइडिया हामी आफ्नो प्रोजेक्ट हामीले प्लानहरू तपाईँलाई देखाउन तयार छौँ, त्यो प्लानको बेसमा तपाईँहरूले लगानी लगाउन सक्नुहुन्छ कि हुँदैन र लगानी लगाइसकेपछि
स्टार्टअप भनिसकेपछि हामीले चाहिँ जुन आइडिया हामी आफ्नो प्रोजेक्ट हामीले प्लानहरू तपाईँलाई देखाउन तयार छौँ, त्यो प्लानको बेसमा तपाईँहरूले लगानी लगाउन सक्नुहुन्छ कि हुँदैन र लगानी लगाइसकेपछि हामीहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउनु चाहिँ हामीले एकदमै त्यो प्रयास चाहिँ हामीले गर्ने नै छौँ।
हामीले चाहिँ त्यसलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउनु चाहिँ हामीले एकदमै त्यो प्रयास हामीले गर्ने नै छौँ र हामीले बिजनेस स्टार्ट गरिसकेपछि त हर कोहीले चाहिँ त्यो लगानी लाउँछ र हामीलाई चाहिँ के चाहिएको छ
र हामीले बिजनेस स्टार्ट गरिसकेपछि त हर कोहीले चाहिँ त्यो लगानी लाउँछ र हामीलाई चाहिँ के चाहिएको छ भने स्टार्टअप भन्ने बित्तिकै हामी स्टार्टअपदेखि त्यो
अलि छोटो छोटो छोटो
भने स्टार्टअप भन्ने बित्तिकै हामी स्टार्टअपदेखि नै त्यो
कोही छ कि छैन भनेर हामीले ढुक्क
अलि छोटो छोटो छोटो।
लगानी लाउने कोही छ कि छैन भनेर हामी
यसको जवाफ वीरेन्द्र पाण्डेजीले दिनुहुन्छ सिएनआईको।
हस्, धन्यवाद। मैले अघि पनि भने कुनै नयाँ आइडिया, नयाँ इनोभेटिभ कुराहरू आयो भनेदेखि हाम्रो लिगल सिस्टम चाहिँ त्योभन्दा पछाडि हुन्छ, अगाडि हुँदैन। स्ट्रगल धेरै गर्नुपर्ने बाध्यता छ।
त्यो चाहिँ अब मैले अघि पनि भनेको धेरै धेरै इन्स्टेन्सेसहरूमा त्यो चाहिँ देखिएको छ। त्यसलाई अब गोइङ फरवर्ड अब यहाँ हाम्रो अहिलेको गभर्मेन्ट, यहाँको प्रादेशिक गभर्मेन्ट र अब सेन्ट्रल गभर्मेन्टले पनि त्यसलाई ध्यान दिएर हेर्नुपर्छ जस्तो लाग्छ है। र यो अर्को स्टार्टअपको कुरामा चाहिँ कस्तो हुन्छ भने त्यसमा भेन्चर क्यापिटलिस्टहरू भन्ने हुन्छ। नर्मली चाहिँ अब त्यसलाई प्राइभेट इक्विटी फर्मले हेर्दाखेरि एउटा सर्टेन लेभलमा टर्नओभर गरिसकेको र त्यो माथि गियर अप गर्न सक्ने पोटेन्सियल भएको आइडियाहरूमा चाहिँ आइडिया मात्रै छ र त्यो टेस्टेड छैन, त्यसले चाहिँ केही ट्र्याक्सन लिइसकेको छैन भनेदेखि त्यसमा भेन्चर फन्ड भनेर विदेशहरूमा हुन्छ, यहाँ पनि सुरु भएको छ। र कस्तो छ भने त्यो स्टार्टअपको सक्सेस ग्लोबली नै यो 10-12 वर्ष बढी हुन्छ। त्यो आइडिया हामीले पिच गरेर
धन्यवाद। अब आजको प्रश्नोत्तर समाप्त भयो यो सेसनको। अहिलेको सेसनमा हामीले गरेको छलफलले केही कुराहरू मलाई लाग्छ लगानी मैत्री नीति सुधार भयो भने चन्द्र ढकालजीको जस्तो यो जाल्पादेवी केबलकार जो चिसापानीमा बन्दछ त्यस्ता धेरै परियोजनाहरू सुदूरपश्चिममा आउँछन् र त्यो नीति सुधारको लागि नीति आयोगले काम गरिराखेको छ। धेरै कुरा अघि उहाँले भनिसक्नुभयो। अब त्यसै गरी उद्योग स्थापना र यो त्यसलाई अझ बलियो बनाउने उद्योगहरूलाई, उद्योगको चाहिँ प्रणालीलाई बलियो बनाउने कुरा पनि त्यहीसँग जोडिन्छ नीति र संरचनाहरूसँग। र अघि हामीले अघि नै पनि चर्चा गऱ्यौँ निजी र सार्वजनिक साझेदारी, निजी क्षेत्र सार्वजनिक साझेदारीको चर्चा गऱ्यौँ। त्यस कारणले त्यसमा पनि प्रदेश आयोगले काम गरिरहेछ, प्रदेश सरकारले काम गरिरहेछ। आशा गरौँ अबको वर्ष हामी अलिकति केही साझेदारीका आयोजना कार्यक्रमहरूमा अब अर्को वर्षको कचेरीमा नयाँ कार्यक्रम, नयाँ परियोजना र कार्यक्रम आइसकेको, आयोजनाहरू आइसकेको, कार्यान्वयनमा गइसकेको विषयमा चर्चा गर्न सफल हौँ। सबैलाई शुभकामना छ। म आजको कार्यक्रम यो सत्रमा उपस्थित भइदिनु भएकोमा वीरेन्द्र पाण्डेजी, चन्द्र ढकालजी र नृप सुनुवारजीलाई हार्दिक धन्यवाद दिन्छु। कार्यक्रम यो सेसन समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
यही जेठ 2 र 3 गते धनगढीस्थित सौरा स्क्वायरमा